नमस्ते सबैमा, जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईहरुलाई स्वागत छ यो भिडियोमा। र यो भिडियोमा रहेर हामी बैंक तथा वित्तीय संस्था ऐन 2073 को दफा 83, 84, 85, 86, 87 र 88 गरी 6वटा दफाको बारेमा चर्चा गर्न गइरहेका छौँ। र योभन्दा अघिल्लो भिडियोमा मैले यसै परिच्छेदभित्र परिच्छेद 12 भित्र रहेको दफा 78, 79, 80, 81 र 82 गरी 5वटा दफाको बारेमा चर्चा गरेको भिडियो अपलोड गरिसकेको छु यसै च्यानलमा। र तपाईहरुले यसै च्यानलभित्र गएर तिनी दफाहरूको बारेमा चर्चा गरेको भिडियो हेर्न सक्नुहुन्छ। र आज भने यही परिच्छेद 12 को 12ले चाहिँ के व्यवस्था गरेको छ भने कुनै पनि बैंक वा वित्तीय संस्था बाध्यात्मक खारेजीमा जाँदाखेरि कस्ता खालका नियमहरू उनीहरूले लागू गर्नुपर्ने हुन्छ, अपनाउनु पर्ने हुन्छ, तिनी नियमहरूको बारेमा यसमा उल्लेख गरिएको छ। र अब भने ढिला नगरी लागौँ हाम्रो विषयतर्फ। हाम्रो आजको अध्ययन गर्नुपर्ने दफा छ दफा 83। दफा 83मा छ खारेजी सम्बन्धी आदेशको प्रभाव र दफा 82मा थियो लिक्विडेटरको काम, कर्तव्य र अधिकार भन्ने कुरा थियो। र बुझौँ यो दफामा रहेर यो दफामा खारेजी सम्बन्धी आदेशको प्रभाव भनेर लेखिएको छ। अदालतले चाहिँ खारेजी कुनै पनि बैंक वा वित्तीय संस्था यदि खारेजी बाध्यात्मक खारेजीमा जानुपर्ने जस्तो अवस्था छ भने अदालतले चाहिँ आदेश दिने गर्छ र अदालतले दिएको आदेशको कारणले गर्दाखेरि कस्ता खालका प्रभावहरू पर्छ त्यो बैंक वा वित्तीय संस्थामा, त्यो सम्बन्धी कुरा चाहिँ यसमा लेखिएको छ। र अब सुरु गरौँ यो दफाको बारेमा। यो दफामा लेखिएको छ कुनै बैंक वा वित्तीय संस्था बाध्यात्मक खारेजी सम्बन्धी काम कारबाही प्रारम्भ गर्न अदालतले आदेश गरेकोमा अदालतले आदेश दिएपछि चाहिँ के हुन सक्छ, तल दिएको अवस्था अनुसारको के हुन सक्छ, देहाय बमोजिम हुनेछ भनेर लेखेको छ। आदेशको देहाय विषयमा तल दिएका कुनै विषयहरू पनि यसमा उल्लेख गरिएको छ। यस्ता विषयमा चाहिँ यसैमा उल्लेख गरे बमोजिम हुनेछ भनेर लेखिएको छ। जस्तै बैंक वा वित्तीय संस्था कुनै दाबी अधिकार छ भने, बैंक वा वित्तीय संस्थाको कुनै दाबी वा अधिकार छ भने, त्यस्तो दाबी वा अधिकारको हदम्याद समाप्त भएको छ भने त्यो दाबी वा हदम्याद चाहिँ के हुने भयो, स्वतः 6 महिनासम्म लम्बिने भयो। यदि अदालतले आदेश दियो भने खारेजीको, बाध्यात्मक खारेजीको आदेश यदि अदालतले दियो भने कुनै बैंक वा वित्तीय संस्थाको दाबीहरू अथवा अधिकारहरूको हदम्याद समाप्त भएको छ भने त्यो दिएको मितिले 6 महिनासम्म, आदेश दिएको मितिले 6 महिनासम्म लम्बिने, स्वतः लम्बिनेछ है, त्यो भनेर लेखिएको छ। बुझ्नुभयो होला हजुरहरूले के भनेको भने आदेशको प्रभाव भन्ने शीर्षकै छ हाम्रो यो 83मा हैन, दफा 83कोमा आदेशको प्रभावको बारेमा व्यवस्था गरेको छ। आदेश त केसको आदेश? अदालतले कुनै पनि बैंक वा वित्तीय संस्था बाध्यात्मक खारेजीमा जानुपर्छ भन्ने आदेशको प्रभाव। यदि अदालतले कुनै पनि बैंक वा वित्तीय संस्थालाई बाध्यात्मक खारेजीमा जानुपर्छ भन्ने आदेश दिएको छ भने र त्यस्ता बैंक वा वित्तीय संस्थाको दाबी अधिकारहरूको हदम्याद चाहिँ समाप्त भएको छ भने त्यो अदालतले आदेश दिएको मितिले 6 महिनासम्म त्यस्तो दाबी वा अधिकारको हदम्याद चाहिँ लम्बिनेछ, स्वतः लम्बिनेछ भन्ने कुरा गरिएको छ, विस्तार हुनेछ भन्ने कुरा लेखिएको छ यसमा। र यसपछिको खण्ड खमा लेखिएको छ कुनै पनि बैंक वा वित्तीय संस्थाको सम्पत्ति जायज यथा कुनै पनि किसिमले रोका भएको छ भने अथवा बैंक वा वित्तीय संस्थाले लिएको कर्जा बापतको धितोमा रहेको छ भने बैंक वा वित्तीय संस्थाको सम्पत्ति या त धितोमा छ भने बैंक वा वित्तीय संस्थाले लिएको कर्जाको सट्टामा चाहिँ त्यसको बापत चाहिँ धितोमा छ भने अथवा कुनै पनि कारणले गर्दाखेरि रोका रहेको छ भने सम्पत्ति, त्यस्तो रोका रहेका सम्पत्तिहरू चाहिँ धितोमा रहेका सम्पत्तिहरू चाहिँ फुकुवा गर्ने, फुकुवा स्वतः हुनेछन् आदेश पाएपछि, आदेश आएपछि है। बाध्यात्मक खारेजीको आदेश आउन बित्तिकै त्यस्ता खालका सम्पत्तिहरू स्वतः फुकुवा हुनेछ भनेर लेखिएको छ। र अर्को खण्ड गमा लेखिएको छ निक्षेप लिने र कर्जा दिने है, लोन दिने र डिपोजिट चाहिँ लिने त्यस्ता कामहरू पनि के हुनेछ, त्यो बैंक वा वित्तीय संस्थाको त्यस्ता कामहरू पनि बन्द हुनेछ। के भयो भने बाध्यात्मक खारेजीमा जानुपर्छ भन्ने आदेश पायो भने, किनभने बाध्यात्मक खारेजीमा जाने भन्नुको मतलब अब बैंक बन्द हुँदैछ।
बन्द हुनको लागि त के गर्नु पर्यो, कारोबारहरू अब बन्द गर्दै जानु पर्यो। त्यसको लागि चाहिँ के हुने भयो, यिनी दैनिक गर्नुपर्ने रेगुलर गर्नुपर्ने कामहरू पनि बन्द गर्नुपर्ने हुन्छ। र खण्ड खमा उल्लेख गरिएको छ कि खण्ड गमा उल्लेखित अवस्थामा बाहेक भनेर लेखिएको छ नि। यो कुरा चाहिँ के हो भने खण्ड गमा उल्लेखित अवस्थामा बाहेक बैङ्क वा वित्तीय संस्थाको के हुने रहेछ, जायजेथाहरू सम्पत्तिहरू चाहिँ फुकुवा हुने रहेछ। किन तर कारण भनिदिन्छु म हजुरहरूलाई। कारण के हो भनेपछि बैङ्क वा वित्तीय संस्थाको निक्षेप लिने तथा कर्जा दिने काम त मुख्य काम हो। त्यो मुख्य काम नै बन्द भयो भन्नुको मतलब बैङ्क वा वित्तीय संस्थाले काम गर्न छोडिहाल्यो। काम गर्न छोड्यो भनेपछि बैङ्क वा वित्तीय संस्थाको कामहरू बन्द भयो भने, ठप्प भयो भने बैङ्क वा वित्तीय संस्थाले नाफा कहाँबाट लिने, पैसा कहाँबाट सङ्कलन गर्ने? पैसा सङ्कलन गरेन भने बैङ्क वा वित्तीय संस्थाले यदि कर्जा लिएर धितो राखेको छ भने आफ्नो सम्पत्तिलाई त्यो कर्जा भुक्तान गर्न सक्ने त, कर्जा चुक्ता गर्न सक्ने त अवस्था रहेन। त्यो भएर जुन धितो राखेको सम्पत्ति थियो त्यही धितो राखेको सम्पत्तिलाई नै के गर्ने हो, त्यो कर्जाको लागि धितो रहेको रही हुने हो, होइन? धितोलाई पनि फुकुवा गर्ने अनि कर्जा पनि नदिने कुरा त भएन। अब कर्जा दिन सक्ने अवस्था रहेन भनेपछि बैङ्क वित्तीय संस्थाले काम छोडिसक्यो भनेपछि कर्जा दिन सक्ने अवस्था त नरहला। त्यो भएर धितो धितोमै रहिरहन्छ कर्जा दिने अवस्था नभएको कारणले गर्दाखेरि है। कर्जा दिने निक्षेप लिने कामहरू बन्द भयो भने बैङ्क वित्तीय संस्थाले नाफा हुन्न, नाफा भएन भने कर्जा तिर्नु, कर्जा भुक्तान गर्नुको सट्टा धितो जुन राखेको छ सम्पत्ति, धितो राखेको सम्पत्ति धितोमै रहिरहन्छ, फुकुवा हुँदैन। त्यही भएर बैङ्क वित्तीय संस्थाहरू यदि तिनी बैङ्क वित्तीय संस्थाहरूको यदि सम्पत्ति चाहिँ धितोमा छ र कुनै कारणले गर्दा रोकामा छ भनेपछि कर्जा दिने र निक्षेप लिने काम रहिरहेसम्म चाहिँ फुकुवा गर्न सकियो। तर यदि यस्तो छ भनेपछि फुकुवा गर्न मिलेन। यदि कर्जा दिने र निक्षेप लिने कामहरू बन्द भयो भने, बैङ्क वित्तीय संस्थाको मुख्य काम बन्द भयो भने चाहिँ धितोमा रहेका अथवा कुनै कारणले गर्दा रोकामा रहेका सम्पत्तिहरू चाहिँ फुकुवा हुन सक्दैनन् भन्ने कुरा चाहिँ यस खण्ड ख र खण्ड ग को अर्थबाट बुझिन्छ है। यसको अर्थ चाहिँ दुईटाको अर्थ चाहिँ त्यो हो। र अब खण्ड घमा जाउँ। बैङ्क वित्तीय संस्थाका विरुद्धमा कुनै अदालतमा रहेका अदालती कारबाहीहरू स्वतः स्थगित हुनेछ भनेको छ। र हामीहरूले अदालतले नभनेसम्म, अदालतले अन्यथा कुनै कुराहरू नभनेसम्म हामीहरूले त्यो बैङ्क वित्तीय संस्थाको विरुद्ध चाहिँ हामीहरूले कुनै पनि कारबाही गर भनेर अदालत सामु चाहिँ निवेदन दिन सकिने छैन। भन्नुको मतलब मुद्दा हाल्न सकिने छैन, बैङ्क वित्तीय संस्था विरुद्ध अदालती कारबाही जगाउन सकिने छैन भनेर लेखिएको छ। अदालतले कुनै कुरा नभनेसम्म चाहिँ हामीहरूले त्यस्ता बैङ्क वित्तीय संस्थाको विरुद्ध कुनै अदालती कारबाही चाहिँ हामीहरूले सुरु गर्न सकिने छैन, निवेदन दिन सकिने छैन। र कुनै त्यस्तो बैङ्क वा वित्तीय संस्थाको विरुद्धमा कुनै अदालतमा अदालती कारबाहीहरू चलिरहेको छ भने त्यो चाहिँ स्वतः स्थगित हुनेछ, आदेश पाएको मितिपछि चाहिँ स्वतः स्थगित हुनेछ। तर यदि सर्वोच्च अदालतमा कुनै कारबाही चाहिँ विचाराधीन अवस्थामा छ भने, त्यस्तो बैङ्क वा वित्तीय संस्थासँग सम्बन्धित कुनै मुद्दा विचाराधीन अवस्थामा छ भने त्यस्ता विचाराधीन अवस्थामा रहेका मुद्दाहरूबाट छुटकारा पाउनको लागि चाहिँ नेपाल राष्ट्र बैङ्कले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यस्तो अदालत सामु, सर्वोच्च अदालत सामु, सर्वोच्च अदालत सामु चाहिँ के गर्नुपर्ने हुन्छ, निवेदन दिनुपर्ने हुन्छ। त्यस्तो मुद्दाबाट चाहिँ छुटकारा पाऊँ भनेर निवेदन दिनुपर्ने हुन्छ। बुझ्नुभयो होला खण्ड घ पनि। खण्ड घमा के लेखेको रहेछ छोटोमा म हजुरलाई फेरि पनि भनिदिन्छु। यसमा लेखेको के छ भनेपछि कुनै अदालतमा चाहिँ मुद्दा परेको छ भने, बैङ्क वित्तीय संस्थासँग सम्बन्धित मुद्दा परेको छ भने त्यस्ता मुद्दाहरू, त्यस्ता कारबाहीहरू स्वतः बन्द हुनेछ आदेश पाएपछि, होइन, बाध्यतामा खारेजीको आदेश पाएपछि, अदालतले आदेश दिएपछि। र अदालतले अन्यथा कुनै कुरा नभनेसम्म चाहिँ त्यस्ता काम कारबाहीहरू चाहिँ हामीहरूले बैङ्क वा वित्तीय संस्था विरुद्ध त्यस्ता काम कारबाहीहरूलाई चाहिँ हामीहरूले के गर्न सकिन्न, हामीहरूले जाहेर गर्न सकिन्न, जगाउन सकिन्न भनेर लेखेको छ यसमा है। त्यसपछि सर्वोच्च अदालतमा कुनै मुद्दा विचाराधीन अवस्थामा छ भने त्यस्तो विचाराधीन मुद्दाबाट छुटकारा पाउनको लागि चाहिँ नेपाल राष्ट्र बैङ्कले अदालत सामु, सर्वोच्च अदालत सामु चाहिँ निवेदन दिनुपर्ने हुन्छ भनेर लेखिएको छ। अब जाउँ अङ्गमा है, खण्ड अङ्गमा। बैङ्क वा वित्तीय संस्थाको दायित्वमा ब्याज वा अन्य कुनै किसिमको थप दस्तुर लाग्ने छैन। बैङ्क वा वित्तीय संस्थाको जुन दायित्व हुन्छ, लायबिलिटी हुन्छ, त्यो लायबिलिटीमा चाहिँ के हुने छैन, थप ब्याज वा अन्य कुनै किसिमको थप दस्तुर लाग्ने छैन। आदेश पाइसकेपछि थप दस्तुर, थप चार्जहरू लगाउन मिल्ने छैन भनेर भने। अनि त्यसपछि त्यस्ता बैङ्क वा वित्तीय संस्थाको जसले आदेश पाइसकेको छ, बाध्यतात्मक खारेजीको आदेश पाइसकेका बैङ्क वा वित्तीय संस्थाको सेयर चाहिँ हस्तान्तरण, धितो बन्धक हैन, दाखिल खारिज भने बेच्न पाइने छैन है। त्यसपछि एकदेखि अर्कोलाई हस्तान्तरण गर्न पाइने छैन, त्यस्ता सेयरहरू हस्तान्तरण गर्न पाइने छैन, बेच्न पाइने छैन र धितो बन्धक राख्न सकिने छैन। सेयरलाई नै धितो राखेर कर्जा लिने कामहरू हुन्छ नि, त्यस्ता खालका कामहरू पनि गर्न पाइने छैन र एउटा मान्छेको सेयर अर्कोलाई दिन पनि पाइने छैन र बेच्न पनि पाइने छैन भन्ने कुरा यसमा लेखिएको छ। तर यदि राष्ट्र बैङ्कको स्वीकृतिमा चाहिँ के गर्न सकिने भयो, तिनी क्रियाकलापहरू चाहिँ गर्न सकिने भयो। सेयरसँग सम्बन्धित हस्तान्तरण गर्ने, धितो बन्धक राख्ने र दाखिल खारेज गर्ने कामहरू चाहिँ नेपाल राष्ट्र बैङ्कको स्वीकृति अनुसार चाहिँ हामीहरूले तिनी कामहरू गर्न सकिने भयो। र त्यसपछि के छ भनेपछि अब लिक्विडेटरले के गर्न सक्छ? लिक्विडेटरले यदि बैङ्क वा वित्तीय संस्थाले बाध्यात्मक खारेजीको आदेश पाउनुभन्दा 6 महिना पहिले कुनै काम कारबाही गरेको छ, कुनै काम कारबाही भएको छ बैङ्क वा वित्तीय संस्थामा, जसले गर्दाखेरि बैङ्क वा वित्तीय संस्थाका निक्षेपकर्ता र साहुहरूको हित र अधिकारलाई के गरेको छ, हानि पुर्याएको छ, नोक्सानी पुर्याएको छ भने त्यस्तो खालको काम कारबाहीहरूलाई चाहिँ के गर्ने भनेपछि बन्द गर्ने, बदर गर्ने भन्ने हिसाबले चाहिँ लिक्विडेटरले त्यसको लागि अदालत सामु चाहिँ निवेदन दिन सक्नेछ, अदालत समक्ष निवेदन दिन सक्नेछ। र सो जानकारी चाहिँ के गर्ने, सो जानकारी चाहिँ राष्ट्र बैङ्कलाई समेत दिने। बुझ्नुभयो होला। यसमा चाहिँ लिक्विडेटरको कुरा हो, लिक्विडेटरको काम हो। लिक्विडेटरले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ यसमा उल्लेख गरिएको छ। लिक्विडेटरले यदि बैङ्क वा वित्तीय संस्थाको बाध्यात्मक खारेजीमा जानुभन्दा, बैङ्क वा वित्तीय संस्था बाध्यात्मक खारेजीमा जानुभन्दा 6 महिना पहिले को अवधिमा यदि कुनै काम कारबाहीहरू भएका छन् जसले गर्दाखेरि चाहिँ बैङ्क वा वित्तीय संस्थाकै निक्षेपकर्ता र साहुहरूको अधिकार हितलाई चाहिँ क्षति वा हानि नोक्सानी पुर्याएको छ भने त्यस्ता खालका काम कारबाहीहरू चाहिँ बन्द गरिदिनुहोस्, बदर गरिदिनुहोस् भनेर चाहिँ लिक्विडेटरले के गर्नुपर्ने हुन्छ, लिक्विडेटरलाई त्यो थाहा भयो भने, फेरि लिक्विडेटरलाई त्यो जानकारी भयो भने उसले चाहिँ निवेदन दिनुपर्ने हुन्छ अदालत समक्ष र फेरि त्यो कुराको जानकारी राष्ट्र बैङ्कलाई पनि दिनुपर्ने हुन्छ, राष्ट्र बैङ्कलाई पनि दिनुपर्ने हुन्छ। र यदि लिक्विडेटरले त्यस्तो जानकारी पाएपछि अदालतलाई आदेश भन्दा पनि सरी निवेदन दियो भने अदालतले त्यो निवेदनको चाहिँ जाँचबुझ गर्छ। अदालतले त्यस्तो निवेदनको जाँचबुझ गर्ने क्रममा यदि अदालतलाई त्यस्तो कारबाही अमान्य र बदर गर्नुपर्ने जस्तो लागेमा उसले चाहिँ अदालतले चाहिँ काम कारबाहीहरू, त्यस्ता खालका काम कारबाहीहरू अमान्य भएको घोषणा गर्न सक्नेछ। जस्तै तिनी काम कारबाहीहरूमा चाहिँ के के पर्ने रहेछन् भनेर तलतिर यहाँ उल्लेख गरिएको छ। यिनीहरू चाहिँ त्यस्ता खालका काम कारबाहीहरू यदि अदालतले निवेदनमा हेरेपछि निम्न दिएका यिनी उल्लेख गरिएका काम कारबाहीहरू त्यस निवेदनमा परेका छन् र लिक्विडेटरले दिएको निवेदनमा चाहिँ निम्न प्रकारका कुनै कारबाहीहरू, काम कारबाहीहरू उल्लेख भएका छन् भने त्यस्ता खालका काम कारबाहीहरू बदर हुने र अमान्य हुने भन्ने घोषणा गर्न अदालतले सक्नेछ। अदालतले जस्तै कुन कुन काम कारबाहीहरूलाई अमान्य र बदर गर्न सक्ने रहेछ भन्ने कुरा यहाँनिर छ। जस्तै उपहार प्रदान गर्ने निर्णय गरिएको भएमा, यदि उपहार दिने, अब बैङ्क वित्तीय संस्था बन्द हुन लागिरहेको छ, बन्द हुने क्रममा उपहार दिने भनेर कोही बैङ्क वित्तीय संस्थाका मान्छेहरूले आफन्तीलाई नभए नजिकको मान्छेलाई हैन के गर्न सक्छन्, उपहार दिने भनेर उपहार दिएको पनि हुनसक्छ।
निक्षेपकर्ताहरूले आफ्नो निक्षेप पाएका छैनन्, तर बैङ्कले भने उपहार दिने भनेर दिइरहेको छ भने त्यो त उचित भएन है। त्यो कारणले गर्दाखेरि उपहार प्रदान गर्ने निर्णय गरिएको भएमा त्यो पनि बन्द हुनेछ। 6 महिना पहिलेको कुरा गरिरहेको छ यसमा है, यो चाहिँ ख्याल गर्नुहोला। बैङ्क वा वित्तीय संस्थालाई बाध्यतात्मक खारेजीमा जानुपर्छ भन्ने आदेश पाइसकेपछिको पाएको मितिले 6 महिना अघिको समयमा यदि यस्तो खालको काम कारबाही भएको छ भने उपहार दिने काम कारबाही पहिलेको समयमा 6 महिना पहिले आदेश पाएको 6 महिना पहिले बाध्यतात्मक खारेजीमा जानुपर्छ भनेर अदालतले आदेश दियो। आदेश दिएको 6 महिना पहिले यदि कुनै पनि उपहार प्रदान गर्ने निर्णय गरिएको भएमा त्यो निर्णय बदर हुनेछ। र अर्को कुरा, अब त्यो बदर भइसकेपछि के गर्ने? बदर भइसकेपछि त अब त्यो उपहार दिएको जतिको पैसा त फिर्ता आउनु पर्यो हैन, त्यो उपहारको जतिको पैसा त फिर्ता आउनु पर्यो। त्यो कुरा पनि तल उल्लेख गरिएको छ, त्यो कुराको बारेमा पनि हामी पढ्नेछौँ यसपछि। र अहिले चाहिँ बुझ्नुहोस् कि उपहार प्रदान गर्ने निर्णय भएको छ भने त्यो चाहिँ बदर हुने घोषणा गर्न सक्ने रहेछ अदालतले। अब बदर भइसकेपछि त त्यसको बारेमा, त्यसको लागि त फेरि अरू कुराहरू, अरू प्रक्रियाहरू पनि पुरा गर्नु पर्यो। त्यो कुराहरू तल उल्लेख गरिएको छ, त्यसको बारेमा पनि म हजुरहरूलाई बुझाउनेछु। र अर्को काम कारबाहीको बारेमा यहाँनिर लेखेको छ। अर्को काम यदि यस्तो खालको क्रियाकलाप भयो भने पनि जस्तै निक्षेपकर्ता वा साहुहरूको हकहितलाई हानि नोक्सानी पुर्याउने कार्य गरिएको भएमा, कुनै पनि त्यस्तो क्रियाकलाप जसले गर्दाखेरि साहु र निक्षेपकर्ताको हकहितलाई हानि नोक्सानी पुर्याउने खालको क्रियाकलाप भएको छ भने, कार्य भएको छ भने पनि त्यो पनि बदर हुनेछ है, बदर हुन आदेश दिनेछ उसले, अदालतले घोषणा गर्न सक्नेछ त्यो बदर हुन्छ, बदर भयो भनेर। र अर्को कर्जा चुक्ता गर्नुपर्ने मितिभन्दा अगाडि नै गरिएको भुक्तानी, जस्तै अब कोही बैङ्क वित्तीय संस्थाका सेयर होल्डरहरूको आफन्ती मान्छेहरू पनि हुन सक्छन् लोन लगेका होइन, नभए अब चिनेको कुनै कारणले गर्दाखेरि नजिकमा आएका बैङ्क वा वित्तीय संस्थाका सेयर होल्डरहरूसँग नजिकमा रहेका होइन सम्बन्धित व्यक्तिहरू हुनसक्छ। त्यस सम्बन्धित व्यक्तिहरूले पनि लोन लग्न सक्छन्। लोन लगेका छन् भनेपछि उनीहरूलाई पहिले नै चुक्ता गरिदिने, भुक्तानी गरिदिने, उनीहरूको कर्जा चाहिँ पहिले नै भुक्तानी गरिदिने, जस्तो साहुहरूको है, साहुहरूको बैङ्क वा वित्तीय संस्थामा काम गर्ने सेयर होल्डर नभए अब पदाधिकारीहरू, सम्बन्धित व्यक्ति, उनीहरूको सम्बन्धित व्यक्तिहरूको उनीहरू चाहिँ यदि साहु छन् भनेपछि होइन, उनीहरूले लगानी गरेका छन् भने उनीहरूको कर्जा पहिले नै चुक्ता गरिदिने जस्ता काम क्रियाकलापहरू भएमा कर्जा चुक्ता गर्नुपर्ने मितिभन्दा अगाडि नै गरिएको भुक्तानी वा हस्तान्तरण वा कर्जा म्याद भुक्तान हुनु अघि नै धितोको फुकुवा हस्तान्तरण वा दाखिल खारिज भएमा भनेर भनेको छ। कसैले के गरे हुन्छ, धितो राखेर लोन लगे हुन्छ, अब त्यो लोन लगे हुन्छ नि जुन धितो राखेर, त्यस्तो खालको धितोहरू पहिले नै फुकुवा गर्दैन। लोन तिरिसकेको छैन, पहिले नै धितो फुकुवा भयो होइन। किन गर्छन्? किनभने सम्बन्धित व्यक्ति हुनसक्छ त्यसमा, पदाधिकारीहरूको नभए अब डिरेक्टरहरूको नभए अब सेयर होल्डरहरूको नजिकको मान्छे हुनसक्छ। त्यसले गर्दाखेरि अब उनीहरूले लोन तिरिसकेको छैन तर धितो पहिले नै फुकुवा गरिदिइसकेको हुनसक्छ। त्यस्तो छ भनेपछि त्यस्तो खालको कार्यलाई पनि के गर्न सक्छ, बदर भएको मान्न सक्छ। र बाँकी रहेको पैसा फिर्ता हुने कसले पाउनुपर्ने, जसले पाउनुपर्ने, यदि बैङ्क वा वित्तीय संस्थाले पाउनुपर्ने भन्ने खालको कारोबार छ भनेपछि बैङ्क वा वित्तीय संस्थाले पाउने पनि हुनसक्छ। त्यस्तो कुराहरू तल खुलाइएको छ, त्यो बारेमा म हजुरलाई बुझाउनेछु। र अर्को कार्य छ यहाँ सिलसिलामा कुनै काम कारोबारको सिलसिलामा बैङ्क वा वित्तीय संस्थालाई सामान्य प्रचलनमा रहेको भन्दा थप दायित्व पार्ने गरी करार भएको पाइएमा, यदि कुनै कन्ट्र्याक्ट गरियो, कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ सामान्य खालको प्रचलनमा रहेको भन्दा थप दायित्व पर्ने गरी बैङ्क वा वित्तीय संस्थालाई थप दायित्व पर्ने गरी करार भएको पाइएमा भन्ने कुरा गरिएको छ। जस्तै कोहीसँग कन्ट्र्याक्ट गर्ने बेला अब के भन्छ, आफ्नो निजको फाइदाको लागि चाहिँ कुनैले आफ्नो स्वार्थको लागि चाहिँ बैङ्क वा वित्तीय संस्थालाई बढी दायित्व पर्ने गरी बैङ्कभित्रकै पदाधिकारी हुनसक्छ, त्यो डिरेक्टरहरू हुनसक्छ, कुनै कन्ट्र्याक्ट गर्यो उनीहरूले, कन्ट्र्याक्ट गर्ने क्रममा बैङ्क वा वित्तीय संस्थालाई नै बढी दायित्व पार्ने गरी गरे, तर त्यसको आफ्नो स्वार्थ हुनसक्छ। त्यसमा चाहिँ आफ्नो स्वार्थ भन्नुको मतलब उनीहरूले आफूले फाइदा लिन्छन् होइन, आफूले कमिसन जस्तो केही खाएर बैङ्क वा वित्तीय संस्थासँग चाहिँ बैङ्क वा वित्तीय संस्थालाई चाहिँ बढी दायित्व पार्ने, तर मैले त्यसरी बढी दायित्व पारेँ भनेर कमिसन ल्याउने खालको क्रियाकलापहरू हुनसक्छ। र बढी दायित्व परेको छ भने पनि के हुने भयो, त्यस्ता खालका कार्यहरू बदर हुने भयो है। यदि 6 महिना अघि भएको छ भने, आदेश पाउनुभन्दा 6 महिना अघि त्यस्ता खालका कार्यहरू भएको छ भने, किनभने अब 6 महिना अघि त के हुन्छ, बैङ्क वा वित्तीय संस्था अब बाध्यतामा खारेजीमा नभए अब स्वैच्छिक खारेजीमा कुनै कारणवश अब खारेजीमा जानुपर्ने अवस्था आउनु लागेको छ भनेर त्यसभित्र काम गर्ने मान्छेहरूलाई त पहिले नै थाहा हुन्छ, किनभने बैङ्क वा वित्तीय संस्थाको सम्पूर्ण इन्टरनल कुराहरू थाहा हुन्छ बैङ्कसँग सम्बन्धित व्यक्तिहरूलाई त। त्यो थाहा भएको मान्छेले त अब खारेजीमा जाँदैछ भन्ने कुरा थाहा पाइसकेपछि यस्ता खालका क्रियाकलापहरू चाहिँ गर्न सक्छ। 6 महिना अघि त्यस्ता खालका क्रियाकलापहरू गरेका छन् भने सबै बदर हुन्छ है। त्यसैलाई नै प्रिभेन्ट गर्नको लागि, त्यस्ता खालका क्रियाकलापलाई नै रोकथाम गर्नको लागि चाहिँ यो ऐनले यस्ता खालका कुराहरू उल्लेख गरेको हो। अर्को, यस ऐन बमोजिम गर्न पाउने नियमित बैङ्क वा वित्तीय संस्थाको कारोबारभन्दा अरू व्यवस्था गरी त्यस्ता खालका कारोबार गरेको पाइएमा, नियमित रूपमा जुन बैङ्क वा वित्तीय संस्थाले कारोबार गरिरहेको छ त्यस्ता खालका कारोबारहरूभन्दा फरक व्यवस्था गरी अन्य कारोबार भएको पाइएमा के हुने भयो, त्यस्ता खालका कारोबारहरू पनि बदर हुने भयो। अर्को, सम्बन्धित व्यक्तिलाई रोजगारी दिने, अब कुनै आफ्नो आफन्ती भने नि मैले, सम्बन्धित व्यक्ति चिनेका मान्छे कोही छ भने त्यस्ता खालका व्यक्तिहरूलाई पनि रोजगारी दिने भनेर गरिएको करार है, त्यस्तो खालको कन्ट्र्याक्टहरू पनि रोजगारी दिने भनेर गरिएको कन्ट्र्याक्टहरूलाई पनि के हुन्छ, त्यस्ता खालका कन्ट्र्याक्टहरू पनि बदर हुन्छन् भनेर लेखिएको छ यसमा। हजुरहरूले बुझ्नुभयो होला, एकदमै यो दैनिक जीवनको लागि पनि आवश्यक पर्ने टाइपको यहाँनिर खण्डहरू लेखिएको छ। यसमा धेरै कुराहरू आवश्यक पर्ने र महत्त्वपूर्ण देखेँ मैले चाहिँ, जस्तै उपहार दिने क्रियाकलापहरू मैले भने नि तपाईँहरूको 6 महिना अगाडि सम्बन्धित व्यक्ति, बैङ्कसँग सम्बन्धित व्यक्ति जस्तै डिरेक्टरहरू, सञ्चालक समितिहरू, अनि त्यसपछि के भन्छ पदाधिकारीहरू, त्यसमा काम गर्ने कर्मचारीहरू, तिनी व्यक्तिहरूलाई सबैलाई के हुन्छ, बैङ्क वित्तीय संस्थाको इन्टरनल कुराहरू सबै थाहा हुन्छ। सबै थाहा हुन्छ भन्नुको मतलब 6 महिना अघि चाहिँ उनीहरूलाई यो कुराको भान हुनसक्छ कि बैङ्क अब यस्तो अवस्थामा आइसक्यो, अब खारेजीमा पनि जान सक्छ भन्ने अवस्था उनीहरूलाई थाहा हुनसक्छ। यदि उनीहरूलाई थाहा पायो भने कुनै व्यक्तिलाई उपहार दिने निर्णय पनि गर्न सक्छन्, उपहार दिने निर्णय पनि गर्न सक्छन्। र अर्को कुरा, कुनै त्यस्ता क्रियाकलाप हुनसक्छ निक्षेपकर्ताहरू साहुहरूको लागि, त्यसमा तिनीहरूको हितलाई, निक्षेपकर्ता र साहुहरूको हितलाई असर पार्ने खालको। र अर्को कुरा, अब धितो राखेको छ आफ्नो आफ्नो मिल्ने, आफूले चिनेको, आफूसँग सङ्गत गर्ने आफ्नो साथीहरू कोहीले यदि कर्जा लिएको छ त्यस्तो बैङ्क वित्तीय संस्थाबाट धितो राखेर भने त्यस्तो धितोहरूको फुकुवा पनि त गरिदिन सक्छन् होइन। किनभने खारेजीमा जाँदैछ, खारेजीमा जाँदैछ भनेपछि आफ्नो मान्छेले पहिले नै बचाइहालौँ भनेर त्यस्ता खालका क्रियाकलापहरू पनि हुनसक्छ। धितो पहिले नै फुकुवा गरिदिने। र यदि कर्जा पनि के गरिदिने, फेरि कोही मान्छेले अब बैङ्क वित्तीय संस्थालाई कर्जा दिएको छ भने, कोही साहुहरू छन् भने उनीहरूको कर्जालाई फेरि पहिले नै भुक्तानी गरिदिने हुनसक्छ है। यिनी यस्ता खालका क्रियाकलापहरू हुन सक्छन्। यो रियल लाइफमा यति भइरहेको हुन्छ, प्र्याक्टिकल लाइफमा भइरहेको हुनसक्छ। र कर्जा चुक्ता गर्नुपर्ने मितिभन्दा पहिले नै कर्जा चुक्ता गरिदिने कोही साहुहरूको, आफ्नो चिनेको साहुहरूको। र अर्को भने लोन लिएका कोही मान्छेहरू छन् धितो राखेर भने तिनीहरूको धितो पहिले नै फुकुवा गरिदिने। र अर्को कुरा के भने चाहिँ यसमा अब दायित्व, प्रचलनमा रहेको दायित्व भन्नुको मतलब जति पर्नु पर्यो, कुनै बैङ्क वा वित्तीय संस्थाले कुनै सर्भिस ल्यायो अथवा कुनै सामान किन्यो भने जति हुनुपर्ने हो त्यो सामानको मूल्य, जति सर्भिसको मूल्य हुनुपर्ने त्योभन्दा बढी अब बैङ्क वा वित्तीय संस्थाले लाइएको छ भने है, बैङ्क वा वित्तीय संस्थाले बढी दायित्व बिहोर्नु पर्ने भएको छ भने त्यस्तो खालको अवस्थामा पनि त्यो खालको कारोबारहरू पनि बदर हुन्छन्, बुझ्नुभयो नि। र अर्को कुरा, बैङ्क वा वित्तीय संस्थाले कारोबारभन्दा फरक व्यवस्था गरी कुनै सम्झौता वा कारोबार भएको पाइएमा, बैङ्क नियमित कारोबार गर्नुभन्दा बाहेक अरू नयाँ केही कारोबार गर्नुपर्छ भनेर व्यवस्था गरेर त्यस्तो खालको कारोबार गरेकोमा है, गरेको पाइएमा पनि के हुन्छ, बैंक वित्तीय संस्था को त्यस्ता खालको कारोबारहरू पनि बदर हुन्छ भनेर यसमा लेखिएको छ है। केही लजिक लाग्यो होला, हजुरले बुझ्नुभयो होला भन्ने आशा लिएको छु। र अब रोजगारी दिने कुरा पनि त हुनसक्छ, रोजगारी दिने कुरा पनि त हुनसक्छ। त्यो रोजगारी दिने कुराहरू भएको छ भने पनि त्यस्तो खालको कुराहरू पनि बदर हुन्छ भनेर लेखिएको छ। र त्यसपछि अब भन्ने छ, बैंक वित्तीय संस्थाहरू बाध्यतामा खारेजीमा परेको भए अब देखाएका कारोबारहरू बदर हुनेछन्। अब आदेश दिने कुरा र अब बाध्यतामा खारेजीमा पर्ने कुरा अलिकति फरक हो। आदेश पाउनु भन्नुको मतलब बाध्यतामा खारेजीमा जानु नै भन्ने होइन। बाध्यतामा खारेजीमा परेको भए देखाएको कारोबारहरू बन्द हुनेछन्। बैंक वित्तीय संस्था अब बाध्यतामा खारेजीमा पर्यो, अब परिसकेपछि के हुन्छ भन्ने कुरा हो। परिसकेपछि फेरि यस्ता खालका कारोबारहरू चाहिँ के हुने भयो, बन्द हुने भयो। जस्तै बाध्यतामा खारेजीमा 6 महिना अघि, बाध्यतामा खारेजीमा जानुभन्दा 6 महिना अघि वा 6 महिना पछि को मितिमा त्यो अवधिमा चाहिँ के हुने भयो, अग्राधिकारयुक्त कारोबारहरू भएको छ भने। अग्राधिकारयुक्त कारोबार भन्नुको मतलब आफ्नो स्वेच्छाले, बैंक वित्तीय संस्थाको स्वेच्छाले चाहिँ आफूले चिनेको आफ्नै इच्छाले चाहिँ कुनै मनपर्ने व्यक्तिहरूलाई मात्रै के गर्ने, चिनेको व्यक्तिहरूलाई नभए सम्बन्धित व्यक्तिहरूलाई, आफन्तीहरूलाई मात्रै के गर्ने, कारोबारहरू तिनीहरूसँग मात्रै गर्नुपर्ने कारोबारहरू पहिले प्राथमिकतामा राख्ने है। अनि बाँकी नचिनेका व्यक्तिहरूको कारोबारहरूलाई चाहिँ पछि ढकेल्ने गर्ने र आफ्नो चिनेको कारोबारहरू आफ्नो इच्छाले जुनलाई मन लाग्छ आफ्नो मन पर्दी गर्ने, चिनेको मान्छेहरू आफूलाई मन परेका कारोबारहरूलाई मात्रै प्राथमिकता राखेर त्यस्ता कारोबारहरूलाई चाहिँ के गर्ने, सम्पन्न गरिहाल्ने, त्यस्तो खालको कारोबारलाई चाहिँ अग्राधिकारयुक्त कारोबार भनिन्छ। बुझ्नुभयो होला नि। अग्राधिकारयुक्त कारोबार भन्नुको मतलब आफ्नो मनले जुन कारोबारलाई म अघि गर्छु भनेर गर्ने, त्यो कानुन बमोजिम नै कि कानुन बमोजिम नभएर आफ्नो स्वेच्छाले चाहिँ कुन कुन कारोबार मलाई गर्न मन छ तिनी कारोबारहरूलाई पहिले गर्ने, पहिले सकाउने हिसाबले चाहिँ गर्नुपर्ने गरिएका कारोबारहरूलाई चाहिँ अग्राधिकारयुक्त कारोबार भनिन्छ। त्यस्ता अग्राधिकारयुक्त कारोबार गर्नु गैर कानुनी हो। तर त्यही गैर कानुनी कुराहरूलाई चाहिँ कारोबारहरू चाहिँ के गरेको, बैंक वित्तीय संस्थाले 6 महिना त्यो बाध्यता खारेजीमा जानुपर्छ, जाने बैंक वित्तीय संस्था बाध्यता खारेजीमा जानुभन्दा 6 महिना अघि र गइसकेपछि 6 महिना पछिको अवधिभित्र त्यस्ता खालका कारोबारहरू अग्राधिकारयुक्त कारोबारहरू भएको छ भने त्यस्ता अग्राधिकारयुक्त कारोबारहरू पनि के गर्ने, बदर हुनेछन्, अमान्य हुनेछन्, बदर हुनेछन् भन्ने कुरा यसमा उल्लेख गरिएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ बदर हुनेछन् भनेर लेखिएको छ है। त्यस्तो खालको कारोबार बदर हुनेछ, बुझ्नुभयो होला। अग्राधिकारयुक्त कारोबार भन्ने अर्थ चाहिँ बुझ्नु होला। पहिलो कुरा मैले भनिदिइसकेको छु, आफ्नै स्वेच्छाले चाहिँ जुन जुन कारोबारहरूलाई चाहिँ म अगाडि ल्याउँछु, आफ्नै स्वेच्छाले चाहिँ अगाडि ल्याउँछु र त्यसको कारोबारहरूलाई पहिले सकाउँछु भनेर प्राथमिकता राखेर गर्ने त्यस्तो खालको कारोबारलाई चाहिँ के भनिन्छ, अग्राधिकारयुक्त कारोबार भनिन्छ। त्यो गर्नु गैर कानुनी हो। त्यो गरेको पाइएमा चाहिँ के हुन्छ, बदर हुन्छ। 6 महिना पहिले यदि बाध्यता खारेजी जानुभन्दा 6 महिना पहिले र पछिको 6 महिना पछिको अवधिभित्र त्यस्तो खालको कारोबार भएका छन् भने, र अग्राधिकारयुक्त कारोबार फेरि सम्बन्धित व्यक्तिसँग भएका छन् भने त झन् अझ त्यसको लागि 1 वर्ष पहिलेसम्म र 1 वर्ष पछिसम्म, बाध्यता खारेजीमा जानुभन्दा 1 वर्ष अघि त्यस्तो खालको कारोबारहरू भएका छन् भने र 1 वर्ष पछिको अवधिभित्र पनि त्यस्तो खालको कारोबार भएका छन् भने त्यति बेला पनि के हुन्छ, बाध्यता खारेजीमा गएको 6 महिना अघि, सरी 1 वर्ष अघि र 1 वर्षपछि यदि सम्बन्धित व्यक्तिसँग अग्राधिकारयुक्त कारोबार भएका छन् भने त्यो पनि बदर हुन्छ, त्यो पनि बदर हुन्छ है। 1 वर्ष अघि किन बढाएको भनेपछि सम्बन्धित व्यक्ति हो, यो त झन् अझ धेरै गरे, अझ धेरै सेन्सिबल भयो, अझ धेरै गैर कानुनी भयो भने जस्तो। माथिको भन्दा पनि अझ धेरै के भयो, यो अझ धेरै कडावाला भयो क्या। त्यो भएर अब सम्बन्धित व्यक्तिसँग गर्नु भन्ने त झन् अझ धेरै कडा खालको हो त्यो त। त्यस्तो खालको कारोबार त झन् है, त्यस्तो खालको कारोबारहरूलाई त झन् अझ के गर्नु पर्यो, त्यसको समय त अझ बढी गराउनु पर्यो। 1 वर्ष अघि भएको छ भने पनि र 1 वर्ष पछि भएको छ भने पनि बाध्यता खारेजीमा जानुभन्दा सम्बन्धित व्यक्तिसँग अग्राधिकारयुक्त कारोबार भएको छ भने त्यसलाई पनि बदर गरिदिने। र अर्को एक वर्ष अघि र सो कारबाही प्रारम्भ भएको एक वर्ष अवधिभित्र पछि, यो पनि एक वर्ष अघि र एक वर्ष पछि, बाध्यमा खारेजीमा जानुभन्दा एक वर्ष अघि र एक वर्ष पछि के भएको छ भने कम मूल्य राखी कुनै कारोबार भएको छ भने है, बैङ्क वित्तीय संस्थासँग कुनै कम मूल्य राखी कुनै कारोबार भएको छ भने, बैङ्क वित्तीय संस्थाको सम्पत्ति थियो, उसले अब कम मूल्यमा बेच्यो, कम मूल्यमा बेचेको के हुन्छ, कर पनि कम तिर्नुपर्छ, त्यस्तै समथिङ के हुन्छ है, एउटा नियम हुन्छ। कम मूल्य राखेपछि, अब कम मूल्य राखेपछि आफ्नै व्यक्तिलाई कम मूल्य राखेर बैङ्कको सम्पत्ति बेच्नु भनेको त त्यो मान्छेको लागि त आफ्नो लागि त फाइदा हुने भयो होइन, उसको लागि त के हुने भयो, आफ्नो स्वार्थको लागि चाहिँ उसले गर्न सक्ने भयो। बैङ्क वित्तीय संस्थाका कोही सञ्चालक समितिहरू छन् अथवा पदाधिकारी भन्दा पनि सञ्चालक समितिहरू छन्, उनीहरूले के गरे, बैङ्क वित्तीय संस्थाको सम्पत्तिलाई चाहिँ कम मूल्यमा राखेर बेचे, कम मूल्यमा राखेर बेचे भने आफ्नै मान्छेलाई बेचे, फेरि आफ्नो मान्छेलाई बेचेपछि त के हुने भयो, आफ्नो मान्छेलाई बेच्नु भनेको त अब आफ्नो मान्छेलाई बेच्नु भनेको आफूले लगेको सरह भयो त्यो त। त्यस्तो गर्ने बेलामा उसले आफ्नो स्वार्थको लागि चाहिँ उसले गर्न सक्ने भयो, उसको निजको लागि उसको लागिले मात्रै के हुने भयो, प्राइभेट उसको लागि मात्रै के हुने भयो, फाइदा हुने भयो। त्यो भएर त्यस्तो खालको कारोबार भएका छन् भने कम मूल्य राखी कुनै कारोबार भएको छन् भने पनि र त्यसको परिणामस्वरूप बैङ्क वित्तीय संस्था चाहिँ खारेजीमा जानुपर्ने भएको छ भने त्यस्ता खालका कारोबारहरूलाई पनि बदर गरिदिनेछ भनेर लेखेको छ। त्यो बदर हुनेछ, स्वतः बदर हुनेछ है। त्यो आदेश के भन्छ अरे, बाध्यता खारेजीमा गएपछि स्वतः बदर हुनेछ, अटोमेटिक हुने हो यो। यसको लागि कुनै निवेदन दिनु पर्ने, निवेदन चाहिँ अब के भन्छ, प्रक्रिया पुर्याउनको लागि चाहिँ निवेदन दिने कुराहरू पनि लेखिएको छ, तर निवेदन नदिए तापनि त्यो स्वतः चाहिँ अटोमेटिक चाहिँ के हुने हो, बदर हुने कुराहरू यिनीहरू चाहिँ है। बाध्यता खारेजी सम्बन्धी कारबाही प्रारम्भ गर्नुभन्दा 2 वर्ष अघि र सो कारबाही प्रारम्भ भएको 2 वर्षपछि अवधिभित्र गरेका जालसाजीपूर्ण कारोबार। यदि अब कुनै फ्रड भयो भने, जालसाजीपूर्ण ठग है, ढाँट, जालसाजीपूर्ण भने त्यस्तै खालको हो। र यस्ता खालका कारोबारहरू भयो भने कसैले ठग्ने, ढाँटेर, छलेर होइन, झुट कुराहरू बोलेर चाहिँ कुनै कारोबारहरू गरेको छ, जालसाजीपूर्ण कारोबारहरू गरेको छ भने त्यस्ता खालको कारोबारहरू बदर हुने र त्यस्ता खालको कारोबारहरू कहिलेसम्मको बदर हुने, बाध्यमा खारेजीमा बैङ्क वित्तीय संस्था बाध्यमा खारेजीमा गएको 2 वर्ष अघि, 2 वर्ष अघि र 2 वर्ष पछिको अवधिभित्र के हुने, बदर हुने। भनेपछि धेरै अघिसम्म र धेरै पछिसम्मको पनि बदर हुने भयो। उपदफा 4 बमोजिम कारोबारलाई के गर्नु परेमा, बदर गर्नु परेमा अब लिक्विडेटरले के गर्छ, अदालतलाई निवेदन दिने गर्छ भनेर लेखिएको छ। अदालतलाई चाहिँ निवेदन चाहिँ दिनुपर्ने लिक्विडेटरले, माथि पनि लिक्विडेटरले निवेदन दिनुपर्ने हुन्थ्यो र अहिले पनि निवेदन दिनुपर्ने हुन्छ। माथि आदेश पाएपछिको कुरा थियो, अहिले चाहिँ बाध्यता खारेजीमा गएपछिको कुरा छ। बाध्यता खारेजीमा गएपछि उल्लेख गरिएका, यहाँनिर उल्लेख गरिएका यदि खण्ड क ख ग घमा गरिएका उल्लेख गरिएका कारोबारहरू चाहिँ बदर हुने भनेर निवेदन पनि दिने रहेछ अदालतले, सरी लिक्विडेटरले अदालतलाई। र त्यसपछि छ अब कुनै कारोबार बदर हुने कुरामा अदालत सन्तुष्ट भएमा अदालतले देहाय आदेश जारी गर्न सक्नेछ। मैले भनेको थिएँ नि माथि, अब कारोबारहरू बदर हुने भयो, बदर भइसकेपछि पनि के हुने भयो, अब तिनी कारोबारहरू त मिल्दैन है, मिल्दैन, मिलाउनु पर्यो। अब जस्तै मैले भनेको नि उपहार दिने कुराहरू, अब यो उपहार प्रदान गर्ने कुरा त बदर भयो, बदर भएपछि त अब पाउनुपर्ने रुपियाँ पैसा त अब के हुने भयो, फिर्ता त हुनु पर्यो, फिर्ता चाहिँ हुनु पर्यो। फिर्ता हुनको लागि चाहिँ अब के गर्नु रहेछ, अदालतले आदेश दिने रहेछ। जस्तै बैङ्क वित्तीय संस्थाले त्यस्तो कारोबार सम्बन्धमा भुक्तानी गरेको सम्पूर्ण केही रकम लिक्विडेटरलाई भुक्तानी गर्न सम्बन्धित व्यक्तिलाई आदेश दिने। अब कुनै व्यक्तिलाई अब उपहार पायो, उपहार पाइसकेपछि अब त्यो उपहार पाएको त मानिएन होइन, बदर भइहाल्यो। बदर भयो भने त त्यो उपहारसँग उपहार नै छ भने त उपहार नै फिर्ता गर्ने हो। यदि उपहार नै फिर्ता गर्नुपर्ने छैन, यो उपहारलाई केही भइसक्यो, अब खानुपर्ने उपहार छ भने खाइहाल्यो होला, लाउनु पर्ने लगाइहाल्यो होला भनेपछि त्योसँग सम्बन्धित त्यो उपहार जतिको रुपियाँ चाहिँ रकम चाहिँ के गर्नुपर्ने भयो, लिक्विडेटरलाई भुक्तानी गर्ने, फिर्ता गर्ने भनेर भने, बुझ्नुभयो नि।
त्यस्ता खालका कारोबारहरू भएका छन् भने त्यस्ता खालका कारोबारहरूमा चाहिँ के भने जसले पाउनुपर्ने हो बैङ्क वित्तीय संस्थाले पाउनुपर्ने छ भनेपछि फिर्ता हुने भन्ने कुरा हो। त्यसरी कारोबार भएको जायज तथा माथि जसरी जुन जुन कारोबारहरू बदर भएका थिए नि त्यसरी बदर भएका कारोबारहरूको अनुसार चाहिँ जायज तथा र सो बराबरको मूल्य लिक्विडेटरलाई बुझाउन सम्बन्धित व्यक्तिलाई आदेश दिने। माथि दिएका बदर भएका कारोबारहरूमा यदि जायज तथा वा त्यो सो बराबरको मूल्य लिक्विडेटरलाई बुझाउनु पर्नेछ भने सम्बन्धित व्यक्तिले चाहिँ के गर्नु पर्यो, बुझाउनु पर्यो है। त्यो भने र फेरि पनि छ अर्को, त्यस्तो कारोबारहरूको माध्यमबाट बैङ्क वित्तीय संस्थाले लिएको ऋण, सो ऋणको लागि बैङ्क वित्तीय संस्थाले दिएको सुरक्षण वा जमानत पुरै वा आंशिक रूपमा छुट वा मुक्त गर्ने आदेश दिने भनेर भनेको छ है। धितो रहेको छ भने ऋण लिएको ऋण वा सो ऋणको लागि बैङ्क वित्तीय संस्थाले धितो राखेको छ भने सुरक्षण वा जमानत पुरै वा आंशिक रूपमा छुट वा मुक्त गर्ने आदेश भनेर लेखिएको छ। बैङ्क वित्तीय संस्थाले ऋण लियो है, अनि सो ऋणको लागि बैङ्क वित्तीय संस्थाले दिएको सुरक्षण वा जमानत लिएको ऋणको लागि त्यो लिएको ऋण हैन, बैङ्क वित्तीय संस्थाले कर्जा लियो अन्त कतैबाट र कर्जा लिने बेलामा बैङ्क वित्तीय संस्थाकै सम्पत्ति के गर्यो उसले धितो राख्यो र धितो राखिसकेपछि अब के हुने भयो, केही समयपछि त ऊ त बदर हुने भयो हैन। त्यस्तो खालको कारोबार यदि बदर हुने खालको कारोबार छ भने बदर हुने भयो, बदर भइसकेपछि के हुने भयो, जति ऋण ल्याएको थियो ऋण चाहिँ अब फिर्ता देला हैन, अब फिर्ता कति दिनुपर्ने हो दिने भयो बैङ्क वित्तीय संस्थाले। र अर्को उताबाट चाहिँ के हुने भयो, त्यो धितो राखेको सम्पत्ति चाहिँ फुकुवा हुने भयो। अब त्यो पुरै पनि हुनसक्छ र आधी पनि हुनसक्छ है, किनभने यहाँबाट बैङ्क वित्तीय संस्थाले ऋण लिएको थियो, आधा प्रयोग गरिसक्यो र आधा मात्रै बच्यो त्यो ऋणको, त्यो कर्जाको आधी मात्रै बचेको छ रकम, त्यो आधी रकम दियो भने त अब आधी मात्रै फुकुवा पनि अब सम्पत्तिको फुकुवा पनि धितो राखिएको सम्पत्तिको पनि फुकुवा पनि त पुरा पनि हुनसक्ला, आधी पनि हुनसक्ला है, पुरै पनि हुनसक्छ, आंशिक पनि हुनसक्छ भन्ने कुरा छ यसमा। र बदर हुने कारोबारको फलस्वरूप बैङ्क वित्तीय संस्थाले अर्को व्यक्तिबीच भएको माफी, सुम्पुवा र सम्झौता बदर हुने, प्रभावहीन हुने वा कार्यान्वयन हुन नसक्ने आदेश भनेर लेखिएको छ। जस्तै बैङ्क वित्तीय संस्थासँग अर्को कुनै व्यक्तिले कन्ट्र्याक्ट गर्यो भनेपछि उनीहरूको बिचमा सम्झौता एग्रिमेन्ट भएको छ भनेपछि त्यो एग्रिमेन्टको चाहिँ के हुने भयो भनेपछि त्यो गरिएको एग्रिमेन्ट चाहिँ लागू हुने भएन, प्रभावहीन हुने भने त्यो लागू नहुने, कार्यान्वयन हुन नसक्ने भनेर लेखेको छ नि यहाँ, लागू हुन नसक्ने भन्ने कुरा चाहिँ खुलाइएको छ यसमा। के भनेको यसमा बैङ्क वित्तीय संस्थासँग कुनै बदर हुने खालको कारोबारहरू गर्नको लागि चाहिँ एग्रिमेन्ट गरेका छन्, कुनै अर्को व्यक्तिसँग बैङ्क वित्तीय संस्थाले गरेको छ एग्रिमेन्ट, त्यो एग्रिमेन्ट चाहिँ के भयो अब लागू हुन्न, किनभने त्यो बदर हुने खालको रहेछ, त्यो गैर कानुनी रहेछ, त्यो भएर बदर हुने खालको छ भनेपछि त के हुने भयो, त्यो अब लागू हुन सक्ने भएन, कार्यान्वयनमा आउन सक्ने भएन र प्रभावहीन हुने भयो र असर पर्ने भयो। त्यसको यो बैङ्क वित्तीय संस्था बाध्यतामा खारिजमा जानुको असर पर्ने भयो र उस त्यस्तो खालको एग्रिमेन्ट, त्यस्तो खालको सम्झौता चाहिँ के हुने भएन, लागू हुने भएन भनेर भनेको है। अर्को यस उपदफा बमोजिम यदि आदेश कार्यान्वयन गर्न अन्य कुनै थप आदेश दिनु पर्ने भएमा चाहिँ अदालतले त्यस्तो आदेश समेत दिनेछ। अनि माथि पनि जति पनि खण्डमा उल्लेख गरिएको आदेशहरू छन् नि, तिनी आदेशहरूलाई के गर्नु परेमा, कार्यान्वयन गर्नु परेमा अरू थप आदेश पनि दिन सक्नेछ भनेर लेखिएको यसमा है। र उपदफा 3 र 4 बमोजिम काम कारबाही कुनै सञ्चालक, पदाधिकारी, कर्मचारी र अन्य व्यक्तिले गरेको कारणबाट बैङ्क वित्तीय संस्थालाई कुनै हानि नोक्सानी पुग्न गएको रहेछ भने त्यस्तो हानि नोक्सानी निजहरूले व्यक्तिगत रूपमा बेहोर्नु पर्नेछ भनेर लेखिएको छ है। यसमा के लेखिएको छ भनेपछि बैङ्क वित्तीय संस्थाका कुनै पनि पदाधिकारी, कर्मचारी र अन्य व्यक्तिले गरेको कारणबाट उनीहरूको कारणले गर्दाखेरि माथिल्ला कुनै 3 र 4 भनेको छ नि यहाँ, 3 र 4, 3 मा लेखेका यिनी कारोबारहरू छ नि त, यिनी कारोबारहरू यदि पदाधिकारीहरूले, सम्बन्धित पदाधिकारीहरूले, सञ्चालकहरूले, कर्मचारीहरूले, त्यो बैङ्कका कर्मचारी, पदाधिकारी, सञ्चालकहरूले गरेका छन् भने उनीहरूको कारणबाट यस्ता खालका कारोबारहरू भएका छन् भने तिनी कारोबारहरूको जति पनि के भन्छ नोक्सानहरू छन् नि, त्यो नोक्सानहरू चाहिँ उनीहरूले बिहोर्नु पर्ने हुन्छ भनेर लेखिएको छ है।
3 र 4 मा भनेको 3 मैले देखाइसकेँ हजुरहरूलाई। 3 मा यो उपहार दिने कुराहरूलाई उल्लेख गरिएको थियो। यो उपहार दिने खालको कारोबारहरू र अन्य यस्ता कारोबारहरू छन् नि, जति पनि कारोबारहरू, यिनी कारोबारहरू यदि सम्बन्धित पदाधिकारी, कर्मचारी वा सञ्चालक समितिले गरे, सञ्चालकहरूले गरेका छन् भने त्यस्ता खालका कारोबारहरूको नोक्सान चाहिँ उनीहरूले बिहोर्नु पर्ने हुन्छ, स्वतः बिहोर्नु पर्ने हुन्छ। 4 मा पनि यस्तै खालका कारोबारहरू लेखिएको थियो। बाध्यता खारेजी अग्राधिकारयुक्त कारोबार गरेका छन् भने उनीहरूको कारणले गर्दाखेरि त्यस्ता खालका कारोबारहरू भएका छन् भने तिनी कारोबारहरूको नोक्सान उनीहरूले बिहोर्नु पर्नेछ भनेर लेखेको छ। यहाँनिर देख्नुभयो भने बिहोर्नु पर्नेछ है, निजहरूको व्यक्तिगत रूपमा बिहोर्नु पर्नेछ भनेर लेखेको छ। अब उनीहरूले आफै गरेपछि चाहिँ बिहोर्नु पर्ने उनीहरूले नै, बैङ्कले बिहोर्दैन भन्ने कुरा चाहिँ यसमा उल्लेख गरिएको छ। र अब भने जाउँ हामी दफा 84मा। दफा 83 हामीहरूको लामो नै थियो। यो लामो दफा 83लाई मैले यहीँ नै समाप्त गरेको छु र आशा छ कि हजुरहरूले बुझ्नुभयो होला भन्ने। तर पनि एकचोटि संक्षिप्तमा भनिदिन्छु हामीले यसमा के के कुराहरूको व्याख्या गर्यौँ भन्ने कुरा चाहिँ। दफा 83मा के के कुरा गर्यौँ भनेपछि दफा 83मा हामीहरूले पहिलो कुरा त बैङ्क वा वित्तीय संस्थालाई अदालतले बाध्यता खारेजीमा जानुपर्छ भन्ने आदेश दिएपछि निम्न खालका अवस्थाहरूमा चाहिँ यस्ता विषयहरूमा चाहिँ विभिन्न प्रकारका देहाय बमोजिम हुनेछ भन्ने कुरा छ। यदि बैङ्क वा वित्तीय संस्थाहरूमा के भयो भने उनीहरूको हक अधिकारहरू के भयो भने बन्द भएको छ, हदमा सकिएको छ भने लम्बिने भयो हैन, फुकुवा हुने कुराहरू विभिन्न कुराहरू यसमा लेखिएको छ। यो चाहिँ के हुने भयो, आदेश पाइसकेपछि यस्ता कुराहरू पनि हुने भयो है। बैङ्क वा वित्तीय संस्थाको हक अधिकारको हदम्याद लम्बिने हैन, त्यसपछि धितोहरू फुकुवा हुने, कामहरू बन्द हुने, बाध्यता खारेजीमा जाने आदेश पाइसकेपछि त यिनी क्रियाकलाप त हुनु पर्यो, यस्ता खालका क्रियाकलाप हुनुपर्छ भनेर लेखिएको थियो। र त्यसपछि यदि निक्षेपकर्ता र साहुहरूको हकहितलाई चाहिँ नोक्सानी पुर्याउने खालका कुनै क्रियाकलाप 6 महिना अघि भएका छन् भने त्यस्तो खालको क्रियाकलापको लागि तिनीहरूले त्यस्तो खालको क्रियाकलापहरूको जानकारीका भएका छन् भनेर जानकारी दिनको लागि चाहिँ आदेशमा जानकारी दिने, निवेदन दिन र निवेदन दिइसकेपछि अब अदालतले जानकारी पाइसक्ने भयो र राष्ट्र बैङ्कलाई पनि त्यस्तो खालको जानकारी दिने र त्यस्तो खालको जानकारी पाइसकेपछि अदालतले के गर्छ, तिनीहरू बदर हुने निम्न खालका क्रियाकलापहरूलाई बदर हुन्छ है, यस्ता खालका क्रियाकलापहरू चाहिँ बदर हुने भनेर आदेश दिन्छ। बदर हुने कुरालाई आदेश दिन्छ। अर्को कुरा यदि बैङ्क वा वित्तीय संस्था बाध्यता खारेजीमा गयो भने तिनी निम्न प्रकारका क्रियाकलापहरू पनि यस्ता खालका कारोबारहरू पनि बन्द हुन्छ। र अर्को कुरा अब दुई प्रकारका छन्, बाध्यता आदेश पाइसकेपछि बदर हुने कारोबार र बाध्यता खारेजीमा गइसकेपछि बदर हुने कारोबार छन्। यिनी कारोबारहरू बदर भइसकेपछि के हुने भयो, बदर हुने भइसक्यो भने त्यस्ता खालका कारोबारहरू बदर हुने भइसक्यो भने त्यस्ता खालका कारोबारहरू को बेलामा भएका रकमहरूको लेनदेन चाहिँ अब फिर्ता हुने भए, जसले फिर्ता पाउनुपर्ने उनीहरूले फिर्ता पाउँछन् र फिर्ता पाउनुपर्छ भनेर आदेश दिने चाहिँ अदालतले आदेश दिनेछ। निम्न उल्लेखित खण्डहरूको आधारमा चाहिँ के गर्नेछ, अदालतले आदेश दिनेछ। र अर्को कुरा अन्तिममा छ, सञ्चालकहरूले यदि पदाधिकारीहरू कर्मचारीहरूको कारणले गर्दाखेरि माथि बदर हुने कारोबारहरू भएका छन् भने त्यस खालका नोक्सानहरूलाई चाहिँ के गर्ने, स्वयं कुनै व्यक्तिहरूले चाहिँ के गर्ने, बिहोर्नु पर्नेछ भन्ने कुरा खुलाइएको छ। यति भनिसकेपछि हजुरलाई प्रष्ट भयो होला म आशा गर्छु। अब भने जाउँ दफा 84मा। दफा 84मा छ सम्पत्ति तथा दायित्व लगत भन्ने कुरा छ। यो भने एसेट भने सम्पत्ति र दायित्व लायबिलिटीहरूको के गर्ने, रेकर्ड राख्ने भन्ने कुरा हो। लिक्विडेटरले चाहिँ यो काम गर्नुपर्ने हुन्छ। लिक्विडेटरले यस ऐन बमोजिम बाध्यता खारेजीमा गएको बैङ्क वित्तीय संस्थाको सम्पत्ति दायित्व र सम्भावित दायित्वहरूको अविलम्ब लगत तयार गर्नुपर्ने हुनेछ भनेर लेखिएको छ। र त्यो तयार पारिसकेपछि एक प्रति चाहिँ राष्ट्र बैङ्क समक्ष बुझाउने र एक प्रति चाहिँ बैङ्क वित्तीय संस्थामै राख्ने, उक्त बैङ्क वा वित्तीय संस्थामै राख्ने। जुन बैङ्क वा वित्तीय संस्था चाहिँ बाध्यता खारेजीमा जाँदैछ त्यस्तो बैङ्क वा वित्तीय संस्थामा एक प्रति राख्ने त्यो रेकर्डको, र अर्को रेकर्डको एक प्रति चाहिँ के गर्ने, अर्को रेकर्डको एक प्रति चाहिँ के गर्ने, राष्ट्र बैङ्कलाई बुझाउनु पर्छ। त्यो रेकर्डभित्र चाहिँ के के उल्लेख गर्नुपर्ने हुन्छ, त्यो विवरण के के विवरण समावेश गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यसमा लेखिएको छ।
त्यो लगतमा चाहिँ त्यो रेकर्डमा चाहिँ के गर्ने, विभिन्न प्रकारको विवरणहरू खुलाउनु पर्ने हुन्छ भनेर लेखिएको छ। त्यो विवरणहरूमा के के पर्ने रहेछ? बैङ्क वित्तीय संस्थाको निक्षेपकर्ता तथा साहुहरूको प्रतिको दायित्व। निक्षेपकर्ता डिपोजिटरलाई र क्रेडिटरलाई जति पनि दिनुपर्ने दायित्वहरू छ, लाइबिलिटीहरू छ, बैङ्क वित्तीय संस्थाले दिनुपर्ने छ, तिनी सबै खुलाउनु पर्यो। र त्यो त अब निक्षेपकर्तालाई दिनुपर्ने र साहुहरूलाई दिनुपर्ने दायित्व त खुलाउनै पर्यो, त्यसबाहेक सम्पूर्ण दायित्व र सम्पूर्ण सम्पत्ति पनि खुलाउनु पर्यो है। बैङ्क वित्तीय संस्थाको सम्पूर्ण सम्पत्ति, सबै प्रकारका दायित्व विवरण र सोको अनुमानित मूल्य पनि के गर्नु पर्यो, खुलाउनु पर्यो है। अनुमानित मूल्य पनि खुलाउनु पर्यो, त्यो दायित्वको मूल्य पनि के गर्नु पर्यो, खुलाउनु पर्यो भनेर भनेको। अनुमानित मूल्य पनि खुलाउनु पर्यो र सम्पूर्ण सम्पत्ति र सम्पूर्ण दायित्व पनि, सम्पूर्ण प्रकारका दायित्वहरू पनि के गर्नु पर्यो, खुलाउनु पर्यो। केसमा? त्यो रेकर्डमा है। सम्पत्ति र दायित्वको रेकर्ड बनाउनु पर्ने हुन्छ। रेकर्डमा चाहिँ के गर्नु पर्यो, निक्षेपकर्तालाई र साहुलाई कति दिनुपर्ने छ त्यो खुलाउनु पर्यो। र अर्को कुरा सम्पूर्ण सम्पत्ति, बैङ्कको सम्पूर्ण सम्पत्ति पनि खुलाउनु पर्यो र सम्पूर्ण प्रकारका सबै प्रकारका दायित्वहरूको विवरण पनि खुलाउनु पर्यो र तिनीहरूको अनुमानित मूल्य पनि खुलाउनु पर्यो। र अर्को कुरा छ खण्ड गमा लेखिएको छ, बैङ्क वा वित्तीय संस्थाले सेवा प्राप्त गर्न गरेको करार। बैङ्क वित्तीय संस्थाले कतैबाट सर्भिस ल्याइरहेको छ भनेपछि त्यसको कन्ट्र्याक्ट भएको कुरालाई पनि यसमा खुलाउनु पर्यो। बैङ्क वित्तीय संस्थाले सर्भिस लिने बेलामा गरेको कन्ट्र्याक्टको बारेमा पनि यसमा खुलाउनु पर्यो भनेर लेखिएको छ। र अर्को कुरा बाध्यतात्मक खारेजीको प्रक्रियामा जाने आदेश हुनुभन्दा 6 महिना अघिको अवधिमा बैङ्क वित्तीय संस्थाले गरेको महत्त्वपूर्ण कारोबार, कुनै अब सिग्निफिकेन्ट कारोबारहरू ट्रान्जेक्सनहरू गरेको छ बैङ्कले भनेपछि कहिले अब त्यो बाध्यतात्मक खारेजीमा जानुभन्दा 6 महिना अघि कुनै उल्लेख्य महत्त्वपूर्ण कारोबारहरू गरेको छ भने बैङ्क वित्तीय संस्थाले त्यस खालको कारोबारहरू पनि यसमा खुलाउनु पर्यो। जसले गर्दाखेरि के हुन सक्ने भयो, बैङ्क वा वित्तीय संस्थाको सम्पत्तिमा केसैमा फरक पर्न सक्छ। त्यो भएर त्यो खुलाएपछि पछि फेरि त्यही पनि मिलाउन सकिने भयो, सजिलो हुने भयो। त्यो भएर त्यो पनि त्यस्ता खालका कारोबारहरू पनि खुलाउनु पर्यो। जस्तै कोहीसँग कतै अब स्पोन्सरसिपको लागि चाहिँ के गर्न सक्छ, बैङ्क वा वित्तीय संस्थाले लगानी गर्न सक्छ है। जस्तै क्रिकेटमा लगानी गरे हुन्छन् बैङ्कहरूले, त्यस्तै टाइपको लगानी गर्न सक्छ। त्यो लगानी गरेको छ भनेपछि त्यस्ता खालको कुराहरू त खुलाउनु पर्यो, जसले चाहिँ के गर्छ, सम्पत्तिमा बैङ्क वा वित्तीय संस्थाको सम्पत्तिमा दायित्वमा असर पार्छ भनेपछि त्यस्तो खालको कुराहरू खुलाएपछि त्यो रेकर्डमा चाहिँ के हुने भयो, सजिलो हुने भयो है। किन भनेपछि लगानी गरेको छ भनेपछि त्यो पनि अ टाइप अफ एसेट नै भयो होइन, त्यो पनि एउटा सम्पत्ति जस्तो भयो, त्यो भएर खुलाएको हो, खुलाउनु पर्ने रहेछ, यसमै उल्लेख गरिएको पनि छ ऐनमै पनि है। र लगतलाई लिक्विडेटरले त्रैमासिक रूपमा चाहिँ अद्यावधिक रूपमा गर्नुपर्ने छ, अद्यावधिक गर्नुपर्नेछ र साहुहरूलाई निरीक्षण गर्न चाहेको बखत उपलब्ध गराउनु पर्नेछ। यसमा के कुरा भयो, अब रेकर्ड चाहिँ कसरी बनाउने भनेपछि 3-3 महिना है, त्रैमासिक 4-4 महिना भनेर त्रैमासिकलाई 4-4 महिना पनि भनिने रहेछ। अझ खासमा 4-4 महिना नै हो, 3-3 महिना भन्दा पनि 4-4 महिनाको अन्तरालमा चाहिँ के गर्ने, लिक्विडेटरले चाहिँ क्वार्टरली नै भनिन्छ होला सायद है, ट्राइमेस्टर अथवा क्वार्टरली, एकचोटि हेरौँ। यसमा खुलाइएको छ। ट्राइमेस्टर भनेको चाहिँ 4-4 महिनाको हो र क्वार्टरली भनेको चाहिँ 3-3 महिनाको अवधि हो। हामी इङ्ग्लिसमा लेखेको कुरालाई हेऱ्यो भने प्रष्ट भइन्छ। म एकचोटि हेरेर हजुरलाई कन्फर्म गरिदिन्छु है त। अपडेट चाहिँ गर्नु पर्यो, update in every trimester. Trimester भनेको चाहिँ 4-4 महिना, 4-4 महिनाको अवधिमा चाहिँ के गर्नुपर्ने रहेछ, अपडेट गर्नुपर्ने रहेछ है। अपडेट गर्ने भने त्यो रेकर्डलाई चाहिँ के गर्ने, 4-4 महिनामा फेरि नयाँ रेकर्ड नै बनाइहाल्ने कि 4-4 महिनाको अवधिभित्र नयाँ रेकर्डहरू चाहिँ के गर्नु पर्यो, बनाइराख्नु पर्यो त्यो लिक्विडेटरले चाहिँ है। त्यो भनेको किनभने 4-4 महिनासम्म त के हुन्छ, अब दिनुपर्ने लाइबिलिटीहरू चाहिँ दिइसकेको होला, सम्पत्तिहरू बढ्न पनि सक्छ घट्न पनि सक्छ होइन, दायित्व घट्न पनि सक्छ बढ्न पनि सक्छ। 4-4 महिनाको अवधिभित्र त्यो खालको रेकर्ड चाहिँ बनाइराख्नु पर्यो र रेकर्ड बनाइसकेपछि के गर्ने, साहुहरूले यदि साहुहरूलाई कुनै साहुहरूलाई चाहिँ निरीक्षण गर्न मन लाग्छ भने निरीक्षण गर्छु भन्ने साहुहरूलाई चाहिँ के गर्नु पर्यो, उपलब्ध गराइदिनु पर्यो त्यो रेकर्ड। अब बुझिन्छ होला है। मलाई लाग्छ दफा 84 त्यति धेरै लामो थिएन, हजुरहरूले दफा 84 सजिलैसँग बुझ्नुभयो होला भन्ने आशा लिएको छु। यसमा के मात्र लेखिएको छ भनेपछि लिक्विडेटरले के गर्ने रहेछन्, रेकर्ड बनाउने रहेछन्, सम्पूर्ण एसेट र लाइबिलिटीको चाहिँ बैङ्क वित्तीय संस्थाको सम्पत्ति र दायित्वको चाहिँ रेकर्ड लगत बनाउने रहेछन्। त्यो लगत बनाउने बेलामा चाहिँ निम्न प्रकारको कुराहरू चाहिँ खुलाउनु पर्ने रहेछ, यसमा लेखिएका कुराहरू चाहिँ खुलाउनु पर्ने रहेछ, यस्ता विवरणहरू। र अर्को कुरा त्यो रेकर्डलाई चाहिँ के गर्नुपर्ने रहेछ, 4-4 महिनाको अवधिभित्र नयाँ रेकर्ड बनाइराख्नु पर्ने रहेछ र साहुहरूलाई पढ्न मन लागेमा, उनीहरूले निरीक्षण गर्न मन लागेमा उनीहरूलाई चाहिँ उपलब्ध गराउनु पर्ने लिक्विडेटरको काम, बुझ्नुभयो होला है। अब भने जाउँ हामी दफा 85 मा कारोबार अन्त्य गर्न सक्ने भन्ने कुरा खुलाइएको छ। लिक्विडेटरले चाहिँ के गर्छ, अब कारोबारहरूलाई चाहिँ अन्त्य गर्न सक्छ। लिक्विडेटरले बैंक वा वित्तीय संस्थाको बाध्यता खारेजीको काम कारबाही प्रारम्भ गर्न अदालतले आदेश दिएको मितिले 6 महिनाभित्र त्यस्तो बैंक वा वित्तीय संस्थाको निम्न कारोबार अन्त्य गर्न सक्नेछ भनेर लेखिएको छ। बाध्यता खारेजीको काम कारबाही प्रारम्भ गर्न अदालतले आदेश दिएको है, अदालतले अब आदेश दिएको मितिले 6 महिनाभित्र चाहिँ के गर्ने, त्यो लिक्विडेटरले चाहिँ बैंक वा वित्तीय संस्थाका विभिन्न कारोबारहरू, निम्न उल्लेखित कारोबारहरूलाई चाहिँ के गर्ने, टर्मिनेट गरिदिने, बन्द गरिदिने, अन्त्य गरिदिने भनेर भनेको है। लिक्विडेटरले के गर्नुपर्ने रहेछ, फेरि पनि एकचोटि भनिदिन्छु। अदालतले बाध्यता खारेजीमा जानुपर्छ भन्ने आदेश दिएको 6 महिनाभित्र निम्न प्रकारका कारोबारहरू के गर्ने, अन्त्य गर्ने अधिकार चाहिँ कोसँग छ, लिक्विडेटरसँग छ र लिक्विडेटरले त्यो गर्नु पनि पर्ने रहेछ। 6 महिनाभित्र आदेश पाएको 6 महिनाभित्र यस्ता खालका कारोबारहरूलाई बन्द गर्ने। जस्तै बैंक वित्तीय संस्थाले गरेको रोजगारी सम्बन्धी करार होइन, रोजगारी सम्बन्धी कुनै कन्ट्र्याक्ट गरेको छ भने त्यो पनि बदल हुने, त्यो पनि बन्द गर्ने, अन्त्य गर्नुपर्ने रहेछ 6 महिनाभित्र। अर्को बैंक वित्तीय संस्था पनि यदि तिनीहरूले पनि भाग लिएको छन् भने बैंक वित्तीय संस्थाले भाग लिएको सेवा बाबत गरिएको करार, बैंक वित्तीय संस्थाले कतैबाट सर्भिस ल्याइसकेको छ, ल्याइरहेको छ भने त्यस्तो खालको कारोबार पनि अन्त्य गर्न सक्नेछ लिक्विडेटरले आवश्यक परेको खण्डमा है। आवश्यक परेको खण्डमा यदि अन्त्य गर्नुपर्ने छन् भने त्यस्ता खालका कारोबारहरू बन्द गर्नुपर्ने, अन्त्य गर्नुपर्नेछ। बैंक वित्तीय संस्थाले संरक्षकको हैसियतमा गर्दै आएका सम्पूर्ण कार्य तथा करार, बैंक वित्तीय संस्था संरक्षण, ट्रस्टी भनेर संरक्षक, जस्तै बैंक वित्तीय संस्थाले संरक्षकको रूपमा अब डिपोजिटरहरूको डिपोजिटलाई संरक्षण गरिरहेको हुन्छ है, त्यस्ता खालका कारोबारहरूलाई पनि के गर्ने, त्यस्तो खालको कारोबार भन्छु मैले, करार के करार, सरी, करारलाई पनि के गर्ने, अन्त्य गर्न सक्नेछ है। संरक्षकको रूपमा गरेका, जस्तै कहिलेकाहीँ एलसी जारी गर्छ बैंक वित्तीय संस्थाले, किन्ने र बेच्ने व्यक्तिहरूको बिचमा यसले ट्रस्टको रूपमा एउटा साँचीको रूपमा बसिरहेको हुन्छ, बैंक वित्तीय संस्थाले साँचीको रूपमा चाहिँ काम गरिदिरहेको हुन्छन् होइन। लेटर अफ क्रेडिट भन्ने हजुरले सुन्नुभएको छ होला, लेटर अफ क्रेडिट पनि जारी गर्ने गर्छन्। यदि उसले तिरेन भने म तिर्छु भन्ने हिसाबले यिनीहरूले चाहिँ रिस्क ल्याइरहेका हुन्छन् है। त्यो भएर बैंक वित्तीय संस्थाले यदि त्यस्ता खालका ट्रस्ट सम्बन्धीका कुनै संरक्षक बनेर कुनै करार गरेका छन्, कन्ट्र्याक्ट गरेका छन् भने त्यस्ता खालका कन्ट्र्याक्टहरूलाई पनि बन्द गर्न सक्नेछ लिक्विडेटरले, अन्त्य गर्न सक्नेछ है। र आवश्यकता र परिस्थिति बमोजिम बैंक वित्तीय संस्था वा बैंक वित्तीय संस्थाका शाखा कार्यालयहरूलाई कुनै पनि नियमित काम कारबाहीलाई पनि के गर्न सक्ने, अन्त्य गर्न सक्ने। ब्रान्चमा कुनै नियमित कारोबारहरू छन् र त्यही बैंक वित्तीय संस्था अथवा त्यसका ब्रान्चहरूमा नियमित गर्नुपर्ने कारोबारहरू पनि के गर्ने, अन्त्य गर्न सक्नेछ। नियमित गर्नुपर्ने कामहरू पनि के गर्न सक्नेछ, अन्त्य गर्न सक्नेछ लिक्विडेटरले। कुनै सीमा बिना होइन दायित्व वहन गर्नुपर्ने छ भने बैंक वित्तीय संस्थाले, अब बैंक वित्तीय संस्थाले कुनै लिमिट नै नभएको लायबिलिटी वहन गर्नुपर्ने छ भने है, दायित्व वहन गर्नुपर्ने छ भने बैंकले कुनै त्यस्तो करार गर्यो, कुनै त्यस्तो कन्ट्र्याक्ट गर्यो जसले गर्दाखेरि बैंकले अब अनलिमिटेड रूपमा चाहिँ सीमा बिनै चाहिँ के गर्नुपर्ने छ भने दायित्व वहन गर्नुपर्ने छ भने त्यस्तो खालको करारलाई पनि अन्त्य गर्न सक्नेछ लिक्विडेटरले। र अर्को कुरा राष्ट्र बैङ्कले तोकेको अन्य काम कारबाही, राष्ट्र बैङ्कले अन्य कुनै काम कारबाहीहरू पनि तोकिदियो भने लिक्विडेटरले चाहिँ अन्त्य गर्नुपर्छ भन्ने खालको कुनै अन्य कुनै कामहरूलाई तोक्यो भने चाहिँ त्यस्ता खालको कामहरूलाई पनि अन्त्य गर्नुपर्ने हुनसक्छ लिक्विडेटरले।
र उपदफा 1 बमोजिम अहिले जति पनि कुराहरू गर्यो हामीले अन्त्य गर्नुपर्ने माथिका कामहरू जति पनि भन्यो हामीहरूले, यसको बमोजिम अन्त्य भएका कुनै पनि काम कारोबार बापत त्यस्तो कारोबार अन्त्य गरेको दिनसम्मको बैङ्क वा वित्तीय संस्थाले तिर्नु बुझाउनु वा वहन गर्नुपर्ने दायित्व बाहेक अन्य कुनै पनि किसिमको थप रकम तथा क्षतिपूर्ति दाबी गर्न पाइने छैन भनेर लेखिएको छ। अब अन्त्य भइसक्यो भने चाहिँ के गर्न सकिने छैन, त्यस्तो बैङ्क वा वित्तीय संस्थाले त्यो अन्त्य भइसक्यो करार पछिको होइन कन्ट्र्याक्ट, अब अन्त्य भइसक्यो कन्ट्र्याक्ट, त्यो कन्ट्र्याक्ट अन्त्य भइसकेपछि त्यसपछि त्यति बेलासम्म चाहिँ जति पनि दिनुपर्ने छ बैङ्क वा वित्तीय संस्थाले बुझाउनु पर्ने तिर्नुपर्ने बुझायो, बुझाइसकेपछि त्यसपछि अब पाउनुपर्ने व्यक्तिले चाहिँ दाबी गर्न सक्ने भएन, त्यो भन्ने कुरा चाहिँ यसमा खुलाइएको हो। दायित्व जति पनि वहन गर्नुपर्ने छ वहन गरिसक्यो, दिनुपर्ने तिर्नुपर्ने तिरिसक्यो, त्यो समयसम्म चाहिँ है त्यो अन्त्य हुनु समयसम्म चाहिँ त्यस्तो खालको कारोबार अन्त्य हुने समयसम्म चाहिँ अब अन्त्य भइसक्यो घोषणा भइसकेपछि चाहिँ अब थप क्षतिपूर्ति रकमहरू चाहिँ के गर्न सकिन्न, दाबी गर्न सकिन्न बैङ्क वा वित्तीय संस्थालाई पाउनुपर्ने व्यक्तिहरूले पनि। त्यो भएर पाउनुभन्दा त्यो अन्त्य हुनुभन्दा अगाडि नै के गर्नु पर्यो, सम्पूर्ण क्षतिपूर्तिहरू पाउनुपर्ने कुराहरू चाहिँ पाउनुपर्ने व्यक्तिले चाहिँ दाबी गर्न सक्ने भयो, तर त्यसपछि अन्त्य भइसकेपछि दाबी गर्न सक्ने छैन भनेर लेखिएको। र अर्को कुरा छ दाबी पेस गर्ने सूचना, र लिक्विडेटरले त्यस्तो खालको दाबी चाहिँ के गर्न सक्छ, एक्सेप्ट पनि गर्न सक्छ, रिजेक्ट पनि गर्न सक्छ, र अर्को कुरा दाबी वर्गीकरण गर्न सक्नेछ है। अब के भयो, अब त्यो बैङ्क वा वित्तीय संस्था चाहिँ के हुने भयो, बाध्यता खारिजमा जान लाग्ने भइसक्यो, जान लागेपछि त के हुने भयो, बाध्यता खारिजमा जाँदैछ भने बैङ्क वा वित्तीय संस्था त्यस बैङ्क वा वित्तीय संस्थामा लगानी गरेका साहुहरूले त के गर्नु पर्यो, आफ्नो कर्जा त पाउनु पर्यो, आफ्नो लगानी त पाउनु पर्यो। लगानी पाउनुपर्छ भनेपछि त लगानी पाउनको लागि उनीहरूले दाबी गर्नको लागि त्यो बैङ्क वित्तीय संस्थाको लिक्विडेटरले चाहिँ के गर्नुभयो, सूचना चाहिँ जारी गर्ने भयो। लिक्विडेटरले सूचना जारी गर्ने भयो। सूचना जारी चाहिँ राष्ट्र बैङ्कले तोकेको समयभित्र चाहिँ सूचना जारी गर्ने र सूचना जारी गरिसकेपछि लिक्विडेटरले सूचना जारी गरिसकेपछि एक महिनाभित्र चाहिँ दाबी गर्नुपर्ने जति पनि साहुहरू छन् अथवा सम्बन्धित व्यक्तिहरू दाबी गर्ने खालका व्यक्तिहरू जति पनि छन् उनीहरूले एक महिनाभित्र चाहिँ के गर्नुपर्नेछ, दाबी गर्नुपर्नेछ, दाबी पेस गर्नुपर्नेछ। एक महिनाभित्र आफ्नो दाबी पेस गर्नुपर्नेछ। र के त्यो दाबी गर्ने क्रममा चाहिँ आफूले पाउन सक्ने रकम र बुझ्ने माध्यम है, त्यो रकम चाहिँ कसरी बुझ्ने माध्यम चाहिँ माध्यमको चाहिँ उल्लेख्य विवरण चाहिँ पेस गर्न राष्ट्र बैङ्कले तोकेको समयावधिभित्र लेखेको छ। लिक्विडेटरले सूचना दाबी गर्नुहोस् भनेर सूचना प्रकाशन गर्नेछ हैन। लिक्विडेटरले चाहिँ त्यो प्रकाशन गर्नुपर्नेछ। प्रकाशन गर्ने बेला चाहिँ राष्ट्रिय स्तरको नेपाली र अङ्ग्रेजी भाषाको दैनिक पत्रिकामा सूचना प्रकाशन गर्ने र अर्को चाहिँ बैङ्क वित्तीय संस्थाको कारोबार हुने मुख्य स्थान, जस्तै अब जहाँ जहाँ बिजनेस हुन्छ नि, अब सेन्ट्रल अफिसमा होला, ब्रान्च अफिसको पनि मेन अफिसमा, ब्रान्च अफिसमा पनि हुने भयो, ब्रान्च अफिसको पनि मुख्य मुख्य कारोबार हुने स्थलमा, ठाउँमा हैन, त्यस्तो खालका ठाउँहरूमा र पत्रिकामा, नेपाली र अङ्ग्रेजी भाषाको दैनिक पत्रिकामा पनि के गर्ने, सूचना प्रकाशन गर्ने। केसको सूचना? साहुहरूलाई चाहिँ तपाईँहरूको दाबी गर्नुपर्ने जति पनि रकम छ दाबी गर्नुहोस् भनेर, दाबी पेस गर्नुहोस् भनेर जानकारी दिइएको सूचना चाहिँ के गर्ने, प्रकाशन गर्ने। कहाँ प्रकाशन गर्ने? दैनिक पत्रिकामा प्रकाशन गर्ने, जो चाहिँ नेपाली र अङ्ग्रेजी भाषामा के हुन्छन्, प्रकाशन हुनेवाला पत्रिकामा सूचना प्रकाशन गर्ने। र अर्को कुरा चाहिँ बैङ्कको जति पनि मुख्य कारोबार हुने स्थलहरू छन् नि, सबै व्यक्तिले देख्ने गर्ने, सबै व्यक्तिहरू आवत जावत गर्ने ठाउँमा चाहिँ के गर्ने, त्यस्तै खालको सूचनाहरू टाँस्ने है, टाँस्ने। जुन जुन ठाउँमा चाहिँ के हुन्छ, बढी कारोबार हुने गर्छ, सबैले देख्ने गरी चाहिँ टाँस्नु पर्यो। र त्यो टाँस्ने, सूचना टाँस्ने, सूचना टाँसिसकेको एक महिनाभित्र चाहिँ जुन जुनले दाबी गर्नुपर्ने व्यक्तिहरू छन् नि, दाबीकर्ताहरूले चाहिँ दाबी गर्नुपर्ने हुन्छ एक महिनाभित्र है। र त्यो प्रकाशन गर्ने समय चाहिँ कहिले प्रकाशन गर्ने लिक्विडेटरले भनेपछि त्यस्तो खालको सूचना चाहिँ राष्ट्र ब्याङ्कले तोकेको समयमा प्रकाशन गर्ने हो भनेर यसमा खुलाइएको छ। र दाबीकर्ताहरूले दाबी गर्ने समयमा चाहिँ के गर्ने, आफूले पाउन सक्ने रकम बुझ्ने माध्यम उल्लेख गरी विवरण पेश गर्ने भनेको छ है। आफूले पाउन सक्ने रकम चाहिँ आफूले पाउन सक्ने रकम र त्यसको बुझ्ने माध्यम कसरी चाहिँ बुझ्न सक्छन् उनीहरूले, अनलाइनबाट हुनसक्छ, अफलाइनबाट हुनसक्छ होइन, त्यसरी बुझ्ने माध्यम पनि के गर्ने, उल्लेख गर्ने दाबी गर्ने क्रममा भनेर लेखिएको छ। मलाई लाग्छ हजुरहरूले दफा 86 पनि बुझ्नुभयो होला। अब भने 87मा लागौँ। लिक्विडेटरले दाबी स्वीकार वा अस्वीकार गर्न सक्ने भनेर लेखिएको छ। अब दाबी त पेस गर्ने भए, एक महिनाभित्र पेस गर्ने भए र एक महिनाभित्र अब दाबीकर्ताहरूले आफ्नो दाबी पेस गरिसकेपछि त्यो दाबी हेरेर लिक्विडेटरले चाहिँ सोच्नुपर्ने हुन्छ। सबै दाबीहरूलाई अब दाबीहरू पेस गरेका छन् भनेर सबै दाबीहरूलाई एक्सेप्ट गर्नु पनि त भएन, आफूले एनालाइज गर्नु पऱ्यो लिक्विडेटरले, होइन भने त दाबी कम गर्नुपर्ने दाबी पनि बढी गर्न सक्ने भए दाबीकर्ताले त होइन, त्यो त स्वतः भइहाल्यो, किनभने थोरै पाउनु पर्नेलाई धेरै पाउनु पर्छ भनेर दाबी गर्न पनि सक्छन् लिक्विडेटरहरूले, सरी क्रेडिटरहरूले, साहुहरूले। त्यस्तो भएको खण्डमा के गर्नुपर्छ, लिक्विडेटरले एनालाइज गर्नुपर्छ। एनालाइज गर्ने क्रममा यदि जाँचबुझ गर्ने क्रममा लिक्विडेटरले प्राप्त प्रमाणको आधारमा चाहिँ दाबी पूर्ण स्वीकृत पनि गर्न सक्छ, आंशिक स्वीकृत पनि गर्न सक्छ, आंशिक रूपमा स्वीकार पनि गर्न सक्छ र अस्वीकार पनि गर्न सक्छ भनेर खुलाइएको छ। र त्यस्तो खालको स्वीकार गरेको, अस्वीकार गरेको र पूर्ण रूपमा स्वीकार गरेको कुराहरूको सूचना चाहिँ के गर्ने, 90 दिनभित्र चाहिँ सूचना चाहिँ के गर्नुपर्ने हुन्छ, जानकारी दिनुपर्ने हुन्छ लिक्विडेटरले है, सूचना प्रकाशन गर्नुपर्ने हुन्छ। पूर्ण रूपमा स्वीकृत गरेको, आंशिक स्वीकृत गरेको अथवा अस्वीकार गरेको कुरा चाहिँ लिक्विडेटरले 90 दिनभित्र दाबीकर्ताहरूको जानकारीका लागि चाहिँ सूचना प्रकाशन गर्नुपर्ने हुन्छ। र त्यस्तो खालको सूचना पाइसकेपछि पाएको मितिले चाहिँ 15 दिनभित्र चाहिँ यदि अस्वीकार भएका छन्, आंशिक रूपमा स्वीकृत भएका छन् र पूर्ण रूपमा अस्वीकार भएका छन् भने दाबी, त्यस्ता खालका दाबीकर्ताहरूले चाहिँ के गर्न सक्नेछन्, 15 दिनभित्र थप प्रमाण भए त्यो प्रमाणलाई के गरेर समेटेर चाहिँ समावेश गर्ने र अनि त्यसपछि दाबीकर्ताहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, लिक्विडेटरलाई पेस गर्नुपर्ने हुन्छ, लिक्विडेटरलाई त्यो दाबी पेस गर्नुपर्ने हुन्छ थप प्रमाणलाई के गरेर समावेश गरेर। यदि फेरि पनि त्यो उसले लिक्विडेटरलाई चाहिँ हेर्छ त्यो खालको दाबी र संशोधन गर्नुपर्ने देखेमा लिक्विडेटरले आंशिक वा पूर्ण रूपमा संशोधन गर्न सक्नेछ। त्यो दाबीलाई यदि के गर्नुपर्ने भयो भने, अपडेट गर्नुपर्ने भयो भने, आफैले मिलाउनु पर्ने भयो भने होइन, संशोधन गर्नुपर्ने भयो भने संशोधन गर्न सक्नेछ है। यदि यति हुँदाहुँदै पनि लिक्विडेटरले चाहिँ गरेको निर्णय उसले अब एक्सेप्ट गर्नुपर्ने कुरालाई पनि एक्सेप्ट गरेको छैन जस्तो लाग्यो भने दाबीकर्ताहरूलाई होइन, स्वीकार गर्नुपर्ने कुरा पनि स्वीकार गरेको छैन जस्तो लाग्यो भने दाबीकर्ताहरूले के गर्न सक्नेछन्, लिक्विडेटरको निर्णयमा उनीहरूले चित्त नबुझेपछि अदालत सामु चाहिँ 21 दिनभित्र के गर्न सक्नेछन्, त्यो सूचना पाइसकेपछि है लिक्विडेटरले अस्वीकार गरेको कुरा उसले गरेको निर्णय ठिक नलागेको दिनपछि 21 दिनभित्र चाहिँ के गर्न सक्नेछन्, दाबीकर्ताले अदालतमा पुनरावेदन दिन सक्नेछन्। अदालतमा चाहिँ मलाई चित्त बुझेन भनेर निवेदन जस्तो दिन सक्नेछन् अदालत सामु है। त्यसपछि एउटा अन्तिम हाम्रो दफा छ, मलाई लाग्यो दफा 87 पनि हजुरहरूले बुझ्नुभयो होला आशा गर्दै र अब लागौँ दफा 88मा। दफा 87मा के भनेको छ छोटकरीमा म भनिदिन्छु होला, एकचोटि भनिदिन्छु त। दफा 87मा के भनेको छ भनेपछि लिक्विडेटरले चाहिँ स्वीकार गर्न सक्छ, अस्वीकार गर्न सक्छ दाबी होइन, दाबीकर्ताहरूले गरेको दाबीकर्ताहरूले दाबी गरेका कुराहरूलाई चाहिँ स्वीकार अस्वीकार गर्न सक्नेछ। स्वीकार गरेको पूर्ण रूपमा स्वीकार पनि गर्न सक्छ, आंशिक रूपमा स्वीकार पनि गर्न सक्छ, अस्वीकार पनि गर्न सक्छ। स्वीकार गरेको अस्वीकार गरेको है तिनी कुराहरूलाई चाहिँ त्यस्तो खालको जानकारी चाहिँ प्रकाशन गर्नेछ 90 दिनभित्र, 90 दिनभित्र प्रकाशन गर्नेछ दाबीकर्ताहरूको जानकारीका लागि। र दाबीकर्ताहरूले त्यस्तो खालको सूचना पाइसकेपछि 15 दिनभित्र के गर्न सक्नेछन्, यदि अस्वीकार भएका छन् भने, आंशिक रूपमा स्वीकृत भएका छन् भनेपछि थप प्रमाणहरूलाई चाहिँ समेटेर फेरि पनि पेस गर्न सक्नेछन् लिक्विडेटर सामु। लिक्विडेटरले चाहिँ के गर्न सक्ने रहेछ, त्यस्ता खालका दाबीहरूको संशोधन पनि गर्न सक्ने रहेछन्। संशोधन गरिसकेपछि के हुने भयो, यदि दाबीकर्ताहरूले लिक्विडेटरले गरेको निर्णय उचित नलागेमा चित्त नबुझेमा उनीहरूले के गर्न सक्नेछन्, 21 दिनभित्र चाहिँ अदालत सामु चाहिँ पुनरावेदन दिन सक्नेछन्। यति कुरालाई खुलाइएको छ। र अब भने लागौँ दफा 88मा। दफा 88 पनि छोटो नै छ र दफा 88मा के लेखिएको छ, दाबीको वर्गीकरण। अब लिक्विडेटरले त्यो दाबीहरू पायो है, दाबीहरू पाइसकेपछि त्यो दाबीहरूको पनि अब यसले के गर्न सक्नेछ, लिक्विडेटरले वर्गीकरण गर्न सक्नेछ है। स्वीकृत भएको छुट्टै वर्गीकरण, आंशिक रूपमा स्वीकृत भएको छुट्टै र अस्वीकृत भएको दाबीलाई छुट्टा छुट्टै शीर्षकमा के गर्नुपर्नेछ, लिक्विडेटरले राख्नुपर्नेछ। र अर्को कुरा उपदफा 1 मा लेखिएको बमोजिम चाहिँ के अरे, आंशिक रूपमा स्वीकृत दाबीलाई चाहिँ स्वीकृत भए जति स्वीकृतमा र बाँकीलाई चाहिँ अस्वीकृतमा। जस्तै अब 10 लाखको दाबी गरेको छन् दाबीकर्ताले भनेपछि 7 लाख चाहिँ स्वीकृत भयो तर बाँकी 3 लाख चाहिँ अस्वीकृत छ। अब लिक्विडेटरले हेर्ने बेलामा 7 लाख मात्रै देखिन्छ उसको खासमा उसले लगानी गरेको लगानी चाहिँ, तर उसले चाहिँ 10 लाख हो भनेर दाबी गरिरहेको छ भनेपछि अब 7 लाख चाहिँ के भयो, स्वीकृत भयो। त्यही भएर स्वीकृतको सूचीमा चाहिँ 7 लाख जाने भयो र बाँकी 3 लाख चाहिँ के हुने भयो, अस्वीकार गरेको सूचीमा चाहिँ जाने भयो, अस्वीकृत दाबीको सूचीमा जाने भयो भनेर लेखिएको छ। त्यस्तो खालको त्यसरी चाहिँ के गर्नुपर्ने रहेछ, लिक्विडेटरले छुट्याउनु पर्ने रहेछ। आंशिक रूपमा स्वीकृत भएको दाबीलाई पनि स्वीकृत भएको जतिलाई स्वीकृतमा र अस्वीकृत भएको जति अस्वीकृतमा छुट्याउनु पर्ने रहेछ। र दाबीको सूचना तयार गर्दा त्यस्तो सूचीमा दाबीकर्ताको नाम है। अब दाबीको सूची तयार गर्ने बेलामा के गर्नुपर्ने, दाबीकर्ताको नाम, ठेगाना, भुक्तानी हुने स्थान, मिति हैन, कहिले भुक्तानी गर्ने र रकम तथा दाबी सुरक्षित गर्ने धितो, यदि धितो भए नभएको कुरा है, विवरण समेत प्रष्ट रूपमा उल्लेख गर्नुपर्नेछ भनेर लेखिएको छ। अब दाबी सूची त बनाउने, दाबीको सूचीहरू चाहिँ बनाउने, फरक फरक सूचीमा फरक फरक शीर्षकमा चाहिँ छुट्याउनु पर्ने रहेछ। अझ झन् अझ अस्वीकार, आंशिक रूपमा अस्वीकार भएकोलाई त झन् के गर्नुपर्ने, जति पनि स्वीकृत भएको छ, स्वीकृत भएकोलाई चाहिँ स्वीकृतको सूचीमा छुट्याउने र अस्वीकृत भएकोलाई त अस्वीकृतको सूचीमा छुट्याउने। जस्तै भने नि मैले 10 लाख, अब 10 लाख दाबी भएको छ तर 10 लाख मध्येमा चाहिँ स्वीकृत हुनेवाला 7 लाख छ भने अस्वीकृत हुनेवाला 3 लाख छ भने तिनीहरूलाई स्वीकृत र अस्वीकृतको शीर्षकमा छुट्याउनु पर्यो। र अर्को कुरा यसरी छुट्याउने बेलामा लिस्टहरू बनाउने बेलामा, सूचीहरू बनाउने बेला चाहिँ के गर्नुपर्ने भयो, दाबी सँगसँगै दाबीकर्ताको नाम, ठेगाना, भुक्तानी हुने स्थान, मिति हैन, रकमहरू पनि के गर्नुपर्ने भयो, उल्लेख गर्नुपर्ने भयो। र त्यस सँगसँगै यदि धितो छ कि छैन हैन, त्यो व्यक्तिको धितो छ कि छैन, धितो रहेको छ भनेपछि धितोको पनि के गर्नु पर्यो, भए नभएको कुरा चाहिँ खुलाउनु पर्ने भयो भनेर लेखिएको छ है। कुनै दाबीको बारेमा विवाद रही सोको निर्णय नभएसम्म, अब दाबीहरू चाहिँ कोही विवादित पनि हुन सक्छन्, विवादित दाबीहरूलाई फेरि छुट्टै सूची बनाएर विवादित दाबीको सूचीमै राख्नुपर्ने भयो। र अर्को कुरा सूचीकृत र मूल्य निश्चित नभएका दाबीलाई चाहिँ लिक्विडेटरले आफूले तोकेको सूची अन्तर्गत सूचीकृत गर्नुपर्नेछ भनेर लेखिएको छ। स्वीकृत, सरी सूचीकृत भनेको छु क्या मैले, स्वीकृत भयो तर मूल्य निश्चित भएको छैन अझै पनि, स्वीकृत भयो तर मूल्य निश्चित नभएको दाबीलाई पनि के गर्ने, अब मूल्य निश्चित भए पो तिनीहरूलाई छुट्टा छुट्टै सूचीमा छुट्याउने हो हैन। अब स्वीकृत भयो तर मूल्य निश्चित अझै पनि भएको छैन भने त्यस्तो खालको दाबीलाई चाहिँ के गर्नुपर्ने हुन्छ, लिक्विडेटरले चाहिँ आफूले तोकेको सूची अन्तर्गत सूचीकृत गर्नुपर्ने हुन्छ भनेर लेखिएको छ। आफूलाई अब जुनमा सूची गर्न मन लाग्यो, जुनमा समावेश गर्न मन लाग्यो त्यसैमा समावेश गर्नेछ लिक्विडेटरले है। त्यो चाहिँ लिक्विडेटरको निर्णयमा भर पर्ने कुरा रह्यो, डिसिजनमा। सुरक्षित साहुहरूको दाबीको छुट्टै छुट्टै वर्गीकरण गर्नुपर्नेछ भनेर लेखिएको छ। सुरक्षित भन्नुको मतलब जो जो दाबीहरू चाहिँ के छन्, सुरक्षित छन्, जो जो दाबीहरू चाहिँ अब सेक्योर खालको छन्, सेफ खालको छन्, त्यस खालको दाबीहरूलाई चाहिँ के गर्ने, छुट्टै वर्गीकरण बनाउनु पर्नेछ। र स्वीकृत दाबीलाई यस ऐन बमोजिमको भुक्तानीको प्राथमिकतामा क्रममा रहने गरी सूचीकृत गर्नुपर्नेछ। अब जो जो स्वीकृत भएका छन् दाबीहरू तिनीहरूलाई त के गर्नु पर्यो, त्यस्ता खालको दाबीहरूलाई चाहिँ भुक्तानी गर्नुपर्ने भयो हैन, भुक्तानी गर्नु पर्यो दाबीहरूलाई चाहिँ। दाबीहरू भुक्तानी गर्नुपर्ने छ भनेपछि स्वीकृत भएका दाबीहरूलाई भुक्तानी गर्नुपर्ने भयो। त्यो भएर स्वीकृत भएका दाबीहरूलाई चाहिँ के गर्ने, प्राथमिकतामा राख्ने है, त्यो भुक्तानी गर्नको लागि सुरुमा राख्ने है, अघिल्लो स्टेपमा राख्ने, पहिलो स्टेपमा राख्ने, तिनीहरूलाई चाहिँ पहिले नै भुक्तान गर्नुपर्ने हुन्छ भनेर अघिल्लो स्टेपमा राख्ने। र आज मैले दफा 83, 84, 85, 86, 87 र 88 को बारेमा चर्चा गरेको छु र आशा छ हजुरहरूले बुझ्नुभयो होला।
दफा 83मा थियो हाम्रो आदेशको प्रभाव है, बाध्यमा खारिजमा जानुपर्छ भनेर अदालतले दिएको आदेशको प्रभावहरूको बारेमा हामीले छलफल गऱ्यौँ। 84मा हाम्रो लगत सम्पत्ति र दायित्वको लगत रेकर्ड राख्ने कुराहरू गऱ्यौँ र लिक्विडेटरले चाहिँ कारोबार अन्त्य गर्न पनि सक्छ भन्ने कुराहरू गऱ्यौँ दफा 85मा। र 86मा छ हाम्रो, 86मा चाहिँ के गर्ने, अब दाबी, अब बाध्यमा खारिजमा जान लागिसक्यो, दाबी गर्ने है, दाबी पेस गर्ने सूचना। दाबी पेस गरिसकेपछि के हुने भयो, लिक्विडेटरले चाहिँ एक्सेप्ट पनि गर्न सक्ने भयो, रिजेक्ट पनि गर्न सक्ने भयो। र अन्तिममा 88मा त्यो दाबीको वर्गीकरण, रिजेक्ट एक्सेप्ट भइसकेका दाबीहरूको चाहिँ वर्गीकरण गर्ने, जसलाई जता जुन सूचीमा राख्नुपर्ने हो त्यही सूचीमा भन्ने कुरा यसमा खुलाइएको छ। र आशा छ हजुरहरूलाई यो भिडियो एकदमै पनि महत्त्वपूर्ण लाग्यो होला। र जे जस्तो लाग्यो हजुरहरूले ठिक लाग्यो भने मैले कसरी चाहिँ मेरा यिनी भिडियोहरूमा चाहिँ व्याख्याहरूलाई चाहिँ कसरी चाहिँ सुधार गर्न सक्छु, हजुरहरूसँग यदि कुनै एडभाइस छ भने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसको लागि म एकदमै हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। र यदि राम्रो लागेको छ भने लाइक गर्न चाहिँ एकदमै नबिर्सनु होला र सब्सक्राइब गर्न चाहिँ हजुरहरूले नबिर्सनु होला, किनभने हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ सब्सक्राइब गरेको खण्डमा चाहिँ। मैले नयाँ भिडियोहरू अपलोड गरेँ भने यस्तै खालको भिडियोहरू मैले आउने दिनहरूमा पनि अपलोड गर्नेछु र हजुरहरूसँग म अर्को भिडियोमा भेट हुनेछु। हस्त, यो भिडियोको लागि नमस्ते।